सरकारलाई यही नै तपाईँको सबभन्दा कडी हो र सरकारले काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा यही नै अग्नि परीक्षा हो। किनभने योभन्दा अघिल्लो विगतका सरकारहरूमा ठुल्ठुला घोटाला काण्डहरूमा मान्छे भागेर फरार भएर अनि त्यसपछि मान्छेलाई बिस्तारै जनता माझमा त्यो कुरालाई भुल्दै जाने समस्या यो अहिले होइन, पहिलाको सरकारमा पनि थियो, अहिलेकोमा पनि अलिकति त्यो चाहिँ तपाईँको आभास हुन थालेको छ। किनभने 100 डेजमा धेरै फाइलहरू खुल्ने सम्भावना थियो होला, 100 डेजमा धेरै मान्छेहरू यो 100 दिनमा समाउने सम्भावना थियो होला। सरकार कतै न कतै अझै अल्मलिएको रुमलिएको जस्तो चाहिँ देखिन थालेको छ। किनभने जनताले यो सरकारलाई के म्यान्डेट दिएर पठाएको हो भने अरू दलभन्दा फरक हुन्छ र भ्रष्टाचार जसरी यो दलले एउटा आडमा उभिएर आयो, भ्रष्टाचार विरुद्धमा हाम्रो दल उभिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा फरक छ। हाम्रो त्यतिखेरसम्म जब चुनावमा जाने बेलासम्म फागुन 21 सम्म यो पार्टीको सिद्धान्त के भन्दा भ्रष्टाचार शून्यता, जनतालाई प्रत्यक्ष राहत हुने र मलम लाउने काम भन्ने खालको प्रिन्सिपल, अरूको के होला अरूको के होला त्यस्तो प्रिन्सिपल यसले बोकेको थिएन र जनताले त्यही कुरा पत्याएका थिए। जनताको सर्वोपरि वरिपरि मात्रै हाम्रो प्रिन्सिपल हुन्छ भनेको थियो। तर बिस्तारै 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 एउटा पछि अर्को अब तपाईँको मान्छेले बिस्तारै भुल्दै गयो क्या, किनभने मानिसको मानसपटल थोरै सानो हुन्छ, मान्छेको आफ्नो दैनिकी जीवन हुन्छ, व्यस्तता जीवनशैलीमा सधैँ एउटै घटना र परिस्थिति सम्झिरहने कुरो हुँदैन। त्यसले गर्दाखेरि अहिलेको सरकारले 5-7 वटा कुराहरू एकदम राम्ररी लिएर आएको थियो सुरुवातमा। अब त्यो चाहिँ चर्चाको लागि मात्रै ल्याए जस्तो भयो अहिले चाहिँ, किनभने गिरिबन्धुका कुराहरू थिए सदनमा त्यतिखेर तत्कालीन गृहमन्त्री हुँदा रवि लामिछानेले एकदम ठुलो स्वरमा त्यो आवाजमा हामी सबै फाइल खोल्छौँ भन्नुभएको थियो। अहिले आफ्नै पार्टीले लिड गरिरहेछ, पार्टी सभापति हुनुहुन्छ, यत्रो ठुलो पार्टीको सभापति, प्रधानमन्त्रीले नभ्याए पनि यो कुरामा उहाँले पनि केही न केही गर्नुपर्ने हो जस्तो लाग्छ। र अर्को कुरा तपाईँको चाहिँ भुटानी शरणार्थीका कुराहरू भए होइन, र तपाईँको चाहिँ विभिन्न घोटालाका फाइलहरू भए, यी फाइलहरूका विषयमा रासोपाले अब खुलेन भने जीवन यतिकै तपाईँको चाहिँ व्यतीत गर्न थाल्यो र सरकारको लिङ्गरिङ गरेर त्यो कुर्सीमा बस्नका लागि मात्रै टाइम बाई गर्न थाल्यो भने जनता अहिले यति बाटो छन्, हिजोको जस्तो 1 वर्ष 1.5 वर्ष 2 वर्ष सरकार ढाल्न मिल्दैन, कुनै संविधानमा छैन भनेर त्यो कुरा अब जनताले कुर्नेवाला छैनन्।
तर ठ्याक्कै तपाईँले भनेअनुसार गृह मन्त्रालय अथवा यो सरकारले 100 डेजमा जुन किसिमको गतिविधि गर्नु पर्थ्यो त्यो चाहिँ एउटा चर्चाको विषय मात्र बने जस्तो लाग्यो भनिरहँदाखेरि र अहिले इन्डाइरेक्टली रूपमा सरकारले अथवा गृह मन्त्रालयले चाहिँ भ्रष्टाचारीलाई अन्ततोगत्वा लङ लास्टिङ नै एउटा कारवाहीको दायरामा ल्याइसके पछाडि लामै समयसम्म फसाउन सक्ने अथवा त्यो ठाउँमा त्यो सजाय दिन सक्ने प्रक्रियाले अगाडि बढेको छ भनेर पनि चर्चा सुनिएको छ। त्यो हो भने त ढिलासुस्ती त भएन नि त, प्रक्रियागत पुर्याउँदै होला।
होइन, तपाईँको किन मान्छे अहिले तपाईँको 5 मिनट पनि अडिन सक्ने समय छैन क्या। त्यस्तो अवस्थामा मान्छेहरू व्यस्त जीवनशैली छ नि त, एकपछि अर्को फटाफट उसलाई किन मान्छेले अहिले धेरै प्रश्न गर्यो भने सुरुवातीमा यस्तो लक्षण देखायो कि 24 घन्टामा उसले 24 घन्टा नसुती काम गरेको छ भन्ने देखायो हो। भन्न पनि के भने त्यो 18 घन्टा हामी खटेको छ, प्रधानमन्त्रीले पटक पटक भन्नुभएको थियो।
त्यो बेला त सोफामा सुतेको फोटोहरू पनि तस्बिरहरू भाइरल भए।
होइन, त्यसले गर्दाखेरि अब गृहमन्त्री पनि त्यत्तिकै अहिलेको तपाईँको चाहिँ यङ, फेरि काम गर्न 18 घन्टा खट्न सक्ने अरू बुढो गृहमन्त्रीहरू जस्तो एउटा उमेर पुगेको पाको गृहमन्त्री जस्तो पनि होइन, होइन। त्यसले गर्दा प्रधानमन्त्री पनि त्यत्तिकै एनर्जेटिक र पार्टी सभापति पनि झनै एनर्जेटिक, उहाँहरूको त ट्युनिङ सबै मिलेर उहाँलाई रोक्ने फेरि एउटा कोलिसन गभर्मेन्ट भयो, एउटा पार्टीले गर्न खोज्यो अर्को पार्टीले रोक्थ्यो भने त्यो रोकटोक पनि छैन। जनताले यसरी बहुमत प्रचण्ड बहुमतदेखि सबै काम गर भनेर उहाँहरू कहाँ रुमलिनु भयो अहिलेसम्म? भुटानी शरणार्थीको विषयमा खोइ, शेरबहादुर देवाको दम्पति ल्याउने विषयमा खोइ, गिरिबन्धुको विषयमा खोइ, अस्ति जेएनजी घाइतेको आन्दोलनको विषयमा अस्ति भर्खर त्यही रगतको आलमा टेकेर आउनु भएको र यो सरकार बन्नु भएको परिस्थिति, त्यो घटनाक्रममा को दोषी, मानवाधिकार आयोगले प्रतिवेदन दिइसक्यो, त्यो विषयमा छानबिन खोइ, यस्ता यावत कुराले गर्दा उहाँले एउटा मात्रै कारवाही गरेको देखाएर अरू चाहिँ तपाईँको चाहिँ पेन्डिङ गर्न थाल्नुभयो भने जनता लाटो छैन, जनताले बुझ्छ। त्यसले गर्दा मात्रै अहिलेको सरकारलाई अब चाहिँ 100 डेजपछि ठुलो प्रश्न, मैले पनि अग्नि परीक्षा चाहिँ 100 डेजसम्म चाहिँ जवाफ दिने बेला भएको छैन अथवा मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने लाग्थ्यो। अब 100 डेजपछि तपाईँको चाहिँ रुमलिन थाल्यो र गर्दैछौँ गर्दैछौँ भन्यो भने त्योभन्दा अगाडि विगतका सरकारले यसै गरी गर्दैछौँ भन्दा कुर्सी जान्थ्यो। यसै गरी
ठ्याक्कै ठ्याक्कै नेपाली जनताले अपेक्षा गरे अनुसार एकाएक भ्रष्टाचारीलाई कारवाही गरिहाल, जेल कोचिहाल, हामी त्यही मात्र देख्न चाहन्छौँ भन्ने जस्तो उहाँहरूको आशंका छ। त्यहाँमाथि पनि अब सरकारले विधिगत रूपमा प्रक्रिया पुऱ्याएर कारवाहीको दायरामा तानौँ भन्ने चर्चा छ। भने पछाडि त यो अलिकति हामी पो कहीँ कतै हतार गर्दै छैनौँ कि आम नेपाली जनताहरू पनि सरकारको गतिविधिलाई कतै रोकावट पो गर्दै छैनौँ कि भन्ने जस्तो लाग्दैन कहिलेकाहीँ?
मलाई त्यो चाहिँ किन लाग्दैन भने विगतका सरकारहरूले पनि यसै गरी काम गरेको भए हतार हुन्छ, किनभने गलत हुँदो रहेछ, हतार गर्दा सच्चिन पाउँदैन रहेछ, सरकारले कति कुरा चाहिँ गलत गर्दछ भन्ने हुन्थ्यो। सरकारसँग फाइल पनि छ अरे, सरकारसँग अनुसन्धान सबै पुगिसक्यो अरे, पटक पटक त्यही भनिया छ।
सरकारलाई राम्ररी थाहा छ हामीले काम गर्न पाएनौँ, हाम्रो सरकार भोलि बन्यो र हाम्रो लार्जेस्ट पार्टी भयो भने हामी 100 दिन पनि पुऱ्याउँदैनौँ। सभापति रवि लामिछानेले पटक पटक तपाईँको संसदमा उभिएर रोस्टरमा उभिएर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई 100 डेज भनेको त धेरै काफी समय हो, कहाँ 100 दिन लाग्छ भन्नुभएको भएरै उहाँहरूको शब्द फिर्ता लिएर मैले यो मूल्याङ्कन गरेको हो। म जस्तो मूल्याङ्कन गर्ने आम नेपाली छन्, चियामा अहिले त्यही चर्चा छ। यदि उहाँहरूले यो भ्रष्टाचारको विषयमा फाइल खोल्न सक्नु भएन, उहाँहरूले चाहिँ गफै मात्रै दिनुभयो, जनता झुक्क्याउन थाल्नुभयो भने अब चाहिँ किन यो मान्छे हतार भयो भने बाँच्न सक्ने नै तपाईँको स्थिति छैन कि हाम्रो महँगीको भाउ एकतिर बढिरहेछ, सरकारले कुन कुन काम गर्ने त? यो मात्रै तपाईँको भ्रष्टाचारको फाइलहरू खुलेर भ्रष्टाचारका यी व्यतिथिहरूका कुराहरू बाहिर आयो भने हाम्रो नेपालको अर्थतन्त्र बलियो हुन्छ, त्यो मेरुदण्ड नै त्यहाँ रहेछ भन्ने कुरा बुझेको भएर नै जनताहरू आत्तिएको, महँगीको भाउ गिरावट हुन्छ कि तपाईँको चाहिँ ती पर यी नजिकको छिमेकीको जस्तो तपाईँको रासन कार्ड बाँडेर तपाईँको धनी र गरिबको एउटा क्लास छुट्याएर तपाईँको आर्थिक तपाईँको चाहिँ स्थिति हेरेर तपाईँको चाहिँ रासन बाँडिन्छ। हाम्रोमा त 50 लाख खानेको पनि त्यही 50 रुपियाँ मुठाको साग, 100 रुपियाँ मुठाको साग, 5000 मात्रै कमाउनुलाई पनि त्यही 65 रुपियाँ 55 रुपियाँको दुध खानुपर्ने अवस्था भावेर यो अवस्था चाहिँ यो सरकारले निक्रोल गरिदिन्छ कि, यो अवस्थाबाट चाहिँ सरकारले यो विकरालको अवस्थालाई चाहिँ मलम लगाइदिन्छ कि भनेको भएर मात्रै हतार गरेको। अब त्यही कुर्सीमा बस्ने काम गर्दैछौँ भन्ने अनि तपाईँको चाहिँ मिडियासँग पनि भाग्ने, कालो चस्मा लाउने, कालो गाडीमा मात्रै चढ्ने भए त त्यो परिस्थिति र त्यो कुरालाई त हामीले प्रधानमन्त्री बनाएको थिएनौँ नि त।
तर सरकारले त 100 डेजमा हामीले कायापलटै गऱ्यौँ भनेर अब एक किसिमले भन्यो भने पत्रकारहरू अथवा मिडियाकर्मीहरूले त्यही अनुसारले न्युज लेखिरहेका छन्, त्यसमा हामीले अपेक्षा
कायापलट के मानेमा भने सुरुवाती गर्यो भन्ने कुरामा चाहिँ होला, सुरुवाती गर्दैछ भन्ने कुरामा चाहिँ एउटा लक्षण त उसले दिइरहेको छ, सुरुवाती गर्दैछौँ भन्ने त्यो कुरामा कायापलट हुनसक्छ। तर जुन काम गर्छु भनेर म्यान्डेट बोकेर गएको थियो त्यो भने जस्तो काम त यो सरकारले गर्न सकेको छैन। नभए तपाईँको अहिले 100 दिन पनि नपुग्दै विभिन्न टिका टिप्पणी अहिले नै सरकारका विषयमा हुँदैन थियो कि काम गर्न थालेको भए कम्तीमा गरेको छ भने नेपालीहरूको यतिसम्म छ कि नेपालीहरू परिस्थिति हेरेर मात्रै मूल्याङ्कन गर्छन्, नेपालीहरूको त्यो बानी छ, आदत छ। कम्तीमा 5-6 वटा फाइल मात्रै खुलेर देशको अर्थतन्त्र चाहिँ कायापलट हुन आँटेको अर्थतन्त्र जोगाउने अवस्थामा नेपाल ग्रे लिस्टबाट झन् अर्को लिस्टमा पुग्न आँटिसकेको छ। यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ छलाङ मार्ने हिसाबले चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले काम गर्नुपर्ने अवस्था छ। यदि त्यो गरेन भने गर्दैछौँ गर्दैछौँ भन्ने गुमरामा राख्ने, फलानु पनि ल्याउँदैछौँ भन्ने, कुनै पनि काम पुरा भएको छैन भनेर यसलाई नि गर्दैछौँ भन्ने त्यसलाई नि गर्दैछौँ भनेर झुक्क्याउन थाल्यो भने त सरकारको औचित्यमाथि ठुलो प्रश्न 100 डेजमा उठेको छ। यो सरकारले औचित्यमाथि प्रश्न उठ्नुमा सरकार आफैले पटक पटक 100 डेज भने भएर नै प्रश्न उठ्यो।
भनेपछि ठ्याक्कै अब रवि लामिछानेज्यूको न्युज 24मा कार्यक्रम सिधा कुरा चलाउने बेलामा विगतका सरकारहरूको 100 दिन पुग्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने यो तपाईँहरूको 100 दिन पनि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो भनेर उहाँले अभिव्यक्ति दिइरहनुहुन्थ्यो। अहिलेको सरकारको पनि त्यही भयो सिधा रूप।
अब उहाँले जति बोल्नुभयो नि, उहाँले जुन वाकपटुताको क्षमतामा यहाँसम्म पुग्नुभयो, उहाँले जति बोल्नुभयो नि त्यो प्रश्न अहिले उहाँमाथि नै तपाईँको चाहिँ तेर्सिएको छ। उहाँले बोल्नु भएको एउटा, गर्नु भएको अर्को भन्ने नै उहाँमाथि तेर्सिरहेको छ। हरेक नेतालाई त्यही हो नि, काङ्ग्रेसको नेतालाई पनि त्यही हो, एमालेको नेतालाई पनि त्यही हो, प्रचण्डलाई पनि त्यही गफ दिएको भएर आज बढारेर त्यो ठाउँमा पुऱ्याइदिएको। तपाईँको यसरी पछाडिए कि अब उठ्न नसक्ने गरी पछाडिदिए नि त जनताले।
तर अहङ्कार त अझै पनि छ नि उहाँहरू।
त्यो त अब तपाईँको त्यो मान्छेको दुईवटा कुरा जाँदैन, एउटा सिग्नेचर एउटा नेचर मान्छेको जाँदैन, त्यो जन्मिँदै ल्याउने कुरा हो। त्यसले गर्दा त्यो कोही केही व्यक्ति दुईवटा तिनवटा पात्र पटक पटक प्रधानमन्त्री हुनुभएको त्यो स्वाद चाख्नु भएकोहरूले त फेरि हामी आउँछौँ त भन्नै पर्यो, तर उहाँहरूले भने जस्तो सजिलो फेरि आउने अवस्था चाहिँ छैन।
जुन अहङ्कार देख्नु भएको छ नि अहिले, अब यिनै नयाँले 100 दिनमा काम गर्न नसकेकै कारणले ती पुरानाहरूको अहङ्कार बढेको हो कि अथवा अझै पनि त्यो भित्री घमण्ड हामी नै हो, भोलिका दिनमा देश विकास गर्ने हामी नै हो, यिनीहरूबाट पनि भएन भन्ने जस्तो अभिव्यक्ति चाहिँ किन दिन्छन् त्यसो भए?
अब हामी नै हो भन्नको लागि त उहाँहरूले आफ्नो अस्तित्व सक्यो भन्न भएन। कार्यकर्ताको माझमा उहाँहरू के भनेर मुख देखाउने, बाँच्न सक्ने स्थिति पनि हुँदैन। परिवारलाई ढाँटे जस्तो अथवा परिवारलाई खुसी दिए जस्तो कार्यकर्तालाई खुसी दिन सक्नु भएको छैन। त्यसले गर्दा त्यो त कार्यकर्ताको त्यो एउटा हामीमाथि भएको झुन्ड नफालियोस् र हामीमाथि अझै पनि तपाईँको चाहिँ कार्यकर्ताले पनि छोडे भोलि सबैले छोडे अथवा परिवारले पनि भोलि छोडे भन्ने अवस्था आयो भने हाम्रो अन्तिम डेस्टिनेसन भनेको चाहिँ पशुपतिको आर्यघाट पनि राम्रोसँग पुग्न सकिँदैन भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कुरा गुमराहमा राख्न खोजिरहनु भएको छ। तर जनता अहिले यति बाठा छन्, जनता अहिले यति चनाएको छन्, बाई the way अहिले यो सामाजिक सञ्जाल यति एक्टिभ छ, त्यो कुराले कसले के गरिरहेछ तुरुन्तै मोनिटरिङ हुन्छ, जनताले मोनिटरिङ गरिरहेछन्। त्यसले गर्दा भोट कसरी दिने कोही कसैको तपाईँको ठेक्का लिएको छैन, जनताले कसैलाई जिताउने ठेक्का लिएको छैन, भोट कसरी दिने र कसलाई कसलाई अब भोट दिने भन्ने कुरा जनताले राम्ररी मानसपटलमा पढिसकेका छन्।
त्यहाँको प्रचण्डजीकै कुरा गर्दाखेरि उहाँको केही समयको अभिव्यक्ति चाहिँ कता कता व्यवस्थाप्रति नै प्रश्न उठाइसके पछाडि अझै उहाँले त एक किसिमको चेतावनी पनि दिनुभयो, यो व्यवस्थामा कसैले खेलच्याची गर्न खोज्छ भने भोलिका दिनमा त्यसले ठुलो मूल्य चुकाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति पनि दिनुभयो। उहाँको बोलीमा घरिघरि किन किन फुस्के जस्तो पनि महसुस हुन्छ, तपाईँले कसरी
अब उहाँ त यो व्यवस्था सुन्दर व्यवस्था भनेर ल्याउनु भयो। उहाँले ल्याउनु भएको व्यवस्थामा प्रचण्डलाई एकचोटि मिल्यो भने मलाई पनि एउटा प्रश्न सोध्न मन छ तीन चारवटा। उहाँले ल्याउनु भएको व्यवस्था आफू मात्रै प्रधानमन्त्री हुनलाई थियो, गङ्गा दाहाल र रेणु दाहाललाई तपाईँको चाहिँ वरिपरि घुमाउन र आफ्नो परिवारलाई घुमाउन मात्रै मन थियो भने त्यही व्यवस्था ठिक थियो। उहाँले त त्यही भन्नुहुन्थ्यो नि त, जन्मिँदै राजा हुने उहाँहरूको परिवार मात्रै वरिपरि घुम्ने भन्नुहुन्थ्यो। त्योभन्दा त्यो उहाँले राजाले त वरिपरि घुम्ने मात्रै बनाउनु भयो, देशमा भ्रष्टाचार त गर्नु भएन, यत्रो वर्षसम्म त देख्यो नि। त्यो हामीलाई रगत चुसेर हामीलाई पसिना चुसेर आफू पटक पटक प्रधानमन्त्री हुनको लागि त्यही उथल पुथल भन्नुहुन्थ्यो, त्यतिको लागि मात्रै हो थियो या देशका लागि साँच्चीकै निकास दिन मन थियो। उहाँले सिङ्गापुर बनाउने सपना देखाउनु भएको थियो, हरेक नेपाली जनताको धनी र गरिबको खाडल एउटै हुन्छ भन्ने देखाउनु भएको थियो, त्यो तपाईँको समानान्तर हुन्छ भन्ने देखाउनु भएको थियो, कोही धनी कोही गरिब तपाईँको समाजमा हुँदैन भन्नुभएको थियो, उहाँले खाने व्यञ्जन र नेपाली आम नेपालीले खाने व्यञ्जन एउटै हुन्छ भन्नुभएको थियो, हरेक शिक्षाको नीति एउटै हुन्छ भन्नुभएको थियो। सुरुमा सुन्दाखेरि माओवादीको त अहिलेको रासोपाको भन्दा कति राम्रो राम्रो कुराहरू थिए, जनता त्यसैमा लोभे, उसलाई पनि प्रचण्ड बहुमत दियो नि त। त्यसपछि उहाँले जनतालाई जे पनि गर्नु मिल्दो रहेछ, झुक्क्याउनु मिल्दो रहेछ भन्दा भन्दै जनताले उहाँलाई नराम्रोसँग योपालि झुक्क्याइदिए, होइन झुक्क्याइदिए उहाँलाई।
अहङ्कारले डुबायो होइन त।
उहाँले जसरी झुक्क्याउनुहुन्थ्यो नि, घरि शेरबहादुर कहाँ जाने घरि ओली कहाँ जाने गरेर झुक्क्याउनुहुन्थ्यो, त्यो झुक्क्याएको चाहिँ यसपालि उहाँले राम्ररी भेट्नुभयो होइन। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो जुन सपना बोकाएर आम जनता आम नेपालीको तपाईँको चाहिँ हत्या गरियो, आम नेपालीलाई तपाईँको चाहिँ आफ्नो परिवार जोगाउनु भयो प्रचण्डले, त्यो प्राकृतिक विपत्तिले गए मात्रै हो, जनआन्दोलनमा आफ्नो परिवार जोगाउनु भयो जो शीर्ष नेताहरू हुन्छ, अरूका छोराछोरी मरे, अहिले आफूले थाहा पाउनु भयो आफ्नो गुमाउँदा कस्तो पीडा हुन्छ। र अर्को कुरा यो व्यवस्थामाथि त्यो व्यवस्था यो उहाँले किन गफ दिनुहुन्छ, यो व्यवस्था उहाँले ल्याउनु भएको व्यवस्थामा उहाँहरू नै तपाईँको सेनाले जोगाइदिए बाँच्ने, प्रहरीले जोगाइदिनु पर्ने, उहाँले जनता माझमा आएर गलत भयो भन्न आफू नसक्ने र भाग्नको लागि चाहिँ सेनाको हेलिकप्टर कुर्नुपर्ने, प्रहरी कति बेला आइपुग्छ र हामीलाई राहत दिन्छ भनेर भाग्नुपर्ने अवस्थाको व्यवस्था, अनि उहाँलाई प्रश्न गर्नु पर्यो यो व्यवस्था चाहिँ के का लागि चाहिएको थियो भनेर सोध्नुपर्ने भयो एउटा।
आफ्नै व्यवस्थामा आफैलाई लखेट्ने परिस्थिति आउँदा पनि चेत नबस्नु कारण चाहिँ किन के हुन सक्छ?
त्यो चाहिँ उहाँलाई के हो भने यही कुरा बोकेर प्रधानमन्त्री हुनुभयो, यही कुरा बोकेर जनता झुक्क्याउनु भयो, यही ढाँटेर तपाईँको पटक पटक प्रधानमन्त्री हुनुभयो, यही ढाँटेर देशलाई 10-15 वर्षमा आज भ्रष्टाचारमा लिप्त बनाएर देश ग्रे लिस्टमा र हाम्रो हरियो पासपोर्ट कामै नलाग्ने अवस्थामा पुर्याइदिनु भयो। त्यसले गर्दाखेरि अझै पनि झुकाएर एकचोटि प्रधानमन्त्री हुन पाऊँ भन्ने अवस्थाले गर्दा मात्रै यो बोलिरहनु भएको छ। मलाई त्योभन्दा बढी उहाँको के पनि हो जस्तो लाग्दैन। र अर्को कुरा यहाँले भन्नुभएको जस्तै व्यवस्थामाथि प्रश्न भन्नुभयो, भदौ 23-24 गते नै व्यवस्थामाथि ठुलो प्रश्न उठिसकेको छ र थियो पनि।
भनेपछि अब पुराना नेताहरू जुन किसिमले पर्सेन्टेजको कुरा गरियो त्यहाँमाथि अब पुराना शीर्षस्थ पार्टी भनेका एमाले भए, काङ्ग्रेस भए, काङ्ग्रेस पनि फुटको सङ्घारमा छ भन्ने चर्चा सुनिन्छ। खासमा अब यिनीहरू के चाहिँ गर्दैछन्? यो काङ्ग्रेसको यो फुटको सङ्घार चाहिँ के हो खास?
अब हेर्नुहोस्, काङ्ग्रेसले आफ्नो सिद्धान्त जहिले पनि मान्छेले भन्छ नि, आफ्नो घर बिर्सेपछि, आफ्नो तपाईँको चाहिँ धरातल बिर्सेपछि मान्छेको अस्तित्व कहिले पनि रहँदैन, ऊ को जस्तो भन्ने नै रहँदैन क्या।
मेटिँदै हो?
बुझ्नु पनि एउटा फल, एउटा वृक्षमा फल पनि उसले आफ्नै आकारको फल दिनुपर्छ कि अर्को आकारको फल दिन थाल्यो भने त्यो वृक्ष मान्छेले वास्ता गर्दैन, त्यसलाई मलजल गर्दैन। काङ्ग्रेसले आफ्नो सिद्धान्त भुलेर कहिले माओवादी जस्तो बन्ने, कहिले एमाले जस्तो बन्ने, कुर्सीमा जानका लागि आखिरी यही व्यवस्थाका निम्ति लडाइँ गर्नुभएको शेरबहादुर दम्पति पटक पटक देशको प्रधानमन्त्री हुनुभएको, परराष्ट्र मन्त्री हुनुभएको, त्यत्रो PhD holder होइन, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ एलाइट ग्रुपबाट प्रतिनिधित्व गर्ने, तपाईँको त्यो खालको परिवारबाट हुर्किनु बढ्नु भएको म्याडम आर्जु देवा र शेरबहादुर देवाको तपाईँले अस्ति भर्खर तस्बिर देख्नुभयो होला, फलानु देशमा फलानु भनेर सामाजिक सञ्जालमा भाइरल भएर त्यसरी भागेर मास्क लाएर अर्काको भूमिमा लुक्दै हिँड्नुपर्ने अवस्था आएपछि यो व्यवस्थाको औचित्य छ। बरु सबैजना मिलेर काङ्ग्रेसले त बिपीको सिद्धान्त नभुलेको भए, एमाले मदन भण्डारीको सिद्धान्त नभुलेको भए, भन्दिनँ प्रचण्डको त सिद्धान्त होइन रहेछ, आफू कुर्सीमा जाने मात्रै तपाईँको चाहिँ सिद्धान्त रहेछ, त्यो नभुल्नु भएको भए सायद आज जनताले यतिसम्म चाहिँ उहाँहरूलाई पराउँदैन थियो होला, तलमाथि तपाईँको चाहिँ सिटमा हुन सक्थ्यो होला। आज यो देशको चरम क्लाइमेक्समा अवस्था के हुन्छ भन्ने भयावहमा चाहिँ देश पनि पुग्दैन थियो, उहाँहरू पनि पुग्नु हुँदैन थियो। तर एउटा राम्रो के भयो भने उहाँहरूले बेलैमा त्यो आफ्नो क्यारेक्टर देखाइदिनु भयो र जनताले चाहिँ बेलैमा त्यो निरीक्षण गरेर जनताले चाहिँ बेलैमा चाहिँ यो भयावहबाट अलिकति पर भाग्न सक्ने अवस्था चाहिँ जनतालाई चाहिँ उहाँहरूले दिनुभयो। उहाँहरूलाई त अवस्था गाह्रो छ, तर जनताले चाहिँ अब बुझिसके कि भोलि 100 दिन काम गर्न सकेन, अर्को 100 दिन कुर्लान्, त्यसपछि यो पार्टीले पनि काम गर्न सकेन, अर्को विद्रोह जन्मिन्छ।
त्यही त अब त्यत्रो झन्डै अब 89 सिट प्राप्त गर्दा त काङ्ग्रेसले केही गर्न सकेन, सबै एक ठाउँमा हुँदा त केही गर्न सकेन। अब फुटेर गुटबन्दी बनाएर फेरि चुनावमा गएर लडेर हामी पहिलो पार्टी बनेर आउँछौँ भन्ने अपेक्षा चाहिँ किन त्यसो भए?
अब राजनीति गर्नेलाई एउटा तपाईँको पेसा बनाइएको छ, यो सेवा होइन। सेवा भए त बिल्कुल मान्छेले छोडिसक्थ्यो, मैले जानिनँ भनेर। यसलाई पेसा बनाइएको छ। पेसा बनाइसकेपछि अरू पेसा राजनीतिज्ञहरूको त्यो भन्नुभएको होला। तर एउटा कुरा के भने तपाईँको चाहिँ काङ्ग्रेस फुटेर 10 चिरा भयो नि 12 चिरा भए पनि बीपीको सिद्धान्त भुलेन भने कङ्ग्रेसको रिभाइभ छ, किनभने उसको सङ्गठन छ, एउटा पार्टीको तपाईँको साख छ, डेमोक्रेटिक पार्टी हो, त्यो पार्टीको एउटा इज्जत छ, यहाँ मात्रै होइन देश विदेशमा पहिचान भएको पार्टी हो। अब बीपी सिद्धान्त भुलेर चक्ला चक्ला भएर आफ्नो मात्रै तपाईँको वरिपरि बनाउन थाल्यो भने आफ्नै घरका श्रीमती श्रीमानले पनि यो पार्टीलाई छोडिदिनेवाला छन् के। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो भोटमा कन्भर्ट गर्नका लागि पार्टी फुटाएर कुनै पनि पात्र काङ्ग्रेसमा देखिनु भएको कुनै पनि पात्र कुनै पनि तत्त्व अब जतिवटा चक्ला भए पनि मलाई लाग्दैन जनताले भोट दिन्छ।
तर नेपाली जनताले अपेक्षा गर्न सक्छन् नि, अब 10 र लासको पार्टी होइन हाम्रो दाजु के अरे भाउजू दाई भनेर नै हामी पछि लाग्यो, हामीले गल्ती गरियो, अब चाहिँ हामी सुधारिन्छौँ भन्दा फेरि नेपाली जनताले पत्ताउन सक्छन्।
होइन। अब त्यो चाहिँ यस्तो छ, तपाईँको सँग आफ्नो पार्टी फुट्न नदिएर पार्टीलाई जुटाउन सकेर पार्टीलाई नै मिलाउन सक्नुभयो भने यो बाहिर बोल्ने हो। घरभित्र चाहिँ तपाईँको चाहिँ सबै तपाईँको यत्रतत्र सबै कुरा बाहिर निस्किसकेपछि अनि हामी यो बनाउँछौँ र त्यो बनाउँछौँ भनेर त तपाईँको त एकछिन ताली पिर्दिने हो, सुन्दैनन् त्यो कुरा। हेर्नुहोस्, त्यसमा कुनै तुक र तागत छैन। पार्टीभित्रको तपाईँको चाहिँ संरचनालाई बलियो बनायो भने त्यो कुरा बाहिर गएर हामी सचिन्छौँ, हामी देशका लागि काम गर्छौँ, बीपी सिद्धान्तमा उभिन्छौँ, बीपीले खडा गरेको पार्टी त्यो विपरीत हामी जाँदैनौँ, राष्ट्रहित विपरीत काम गर्दैनौँ भन्यो भने जनताले पत्याउने हो। पार्टी चाहिँ चक्ला चक्ला हुने अवस्थामा छ अनि हामी चाहिँ सचिन्छौँ, दाई भाउजूको पछि लाग्दैनौँ भनेर त अब उहाँ दाईको पछि पनि कोही पनि लाग्दैन जस्तो लाग्छ।
तर गगनजीलाई त एउटा देश हाँक्ने होनार युवा भनेर सबै पछि लागेको परिस्थिति थियो, कहाँनिर चुके त यिनीहरू त्यसो भए?
मैले भने नि को को जस्तो हुने भएर क्या, गगनले जुन एउटा छवि बनाउनु भएको थियो त्यो छवि सधैँलाई अडिँदैन क्या कुनै पनि चिजको। मान्छे सगरमाथा पुग्छ तर सगरमाथा पुगेपछि ओर्लिनै पर्छ क्या, त्यो धरातलको तपाईँले भने चाहिँ त्यो परिस्थिति र धरातल नबुझेपछि नेता भनेको परिस्थितिलाई पनि बुझ्नुपर्छ क्या।
धरातल धान्न नसकेको हो।
गणेशमान त्यसै गणेशमान हुनु भएन, बीपी त्यत्रो वर्ष बनारस बसेर त्यसै नेपाल आएर मेलमिलापको नीति ल्याउनु भएन क्या। परिस्थितिलाई पनि बुझ्न सक्नेलाई मात्रै नेता भनिन्छ। नेता भनेको भोट जनताले दिएर त्यहाँ तपाईँको मन्त्री बनेर अथवा संसद बन्नेलाई मात्रै नेता चाहिँ भनिँदैन। नेता भनेको परिस्थिति अनुसार त्यो परिस्थितिलाई कल्पना गरेर जनतालाई राहत दिनेलाई पनि नेता भनिन्छ। त्यो तपाईँको त्यो कुनै पनि नेतामा नदेखेपछि त तपाईँको यो अवस्था आएको हो नि। नभएदेखि त कङ्ग्रेस 89 सिट थियो भने कङ्ग्रेसको 50, 55, 60, 65 त आउँथ्यो होला नि, अलिअलि दुई चारजना पो फिल्टर हुन्थ्यो होला, यत्रो घट्दैन थियो होला नि त। त्यसले गर्दा यो जनताको भोट चाहिँ डाइभर्ट भयो क्या। त्यही भएर त जनताले कसैको ठेक्का ल्याएको छैन, कारण त्यही भएर भने। त्यसले गर्दाखेरि अब यो दाई भाउजूको पार्टी अथवा मामा माइजूको पार्टी भन्दा पनि यो पार्टीभित्र सिद्धान्त भुलेपछि चक्ला चक्ला भयो भने यो पार्टी अब 2-3 सिटभन्दा बढी आउँदैन।
तपाईँ हामीले अब यो पत्ता साफ हुँदैछ, सकिँदैछन्, मेटिँदैछन् भनेर हामी सम्बोधन गर्छौँ, अभिव्यक्ति दिन्छौँ। तर वाम एकता गरेर अब यिनीहरूले अहिलेका युवाहरूको नेतृत्वलाई ढाल्न खोज्दैछन्, सक्छन् यिनीहरू?
मलाई चाहिँ के लाग्दैन भने पपुलेसनको डेन्सिटी र पपुलेसन हेऱ्यो भने पनि अहिले तपाईँ मेरो जमातै यो देशमा छ होइन, उहाँहरूको जमात 2-3 बोरा औषधि खाएर बसिरहेछ। राजनीतिमा मात्रै क्राइटेरिया छैन, हरेक पेसामा क्राइटेरिया छ। एउटा सीमित तपाईँको चाहिँ क्राइटेरिया अथवा एउटा उमेर हदबन्दीपछि तपाईँको त्यो पेसा सर्लक्कै छाडेर तपाईँको चाहिँ दैनिकी अर्कै तरिकाले जीवनयापन गर्नुपर्छ। यो मात्रै पेसा यस्तो हो कि 80-90 वर्षसम्म पनि सधैँभरि यो पेसामा एक्टिभ हुन पाउने त्यो व्यवस्था फेरि उहाँहरूले ल्याउनु भएको, आफ्नो अनुकूलता वरिपरिलाई व्यवस्था ल्याउनु भएको। त्यसले गर्दाखेरि राजनीतिलाई यस्तो पेसा बनाइएका कारणले आज देश यस्तो अवस्थामा पुगेको र तपाईँ मेरो जेनेरेसन यहाँ उहाँहरू तपाईँको चाहिँ 80-90 वर्षसम्म आर्यघाट नपुग्नु कुर्सी मोहमा लाग्ने, तपाईँ म चाहिँ बाँच्न नसकेर एक घर एक विदेश हुनुपर्ने। अहिले उहाँहरूले ल्याउनु भएको व्यवस्थामा के नीति ल्याउनु भएको रहेछ भने त्यतिखेर प्रचण्डले लेख्नु पर्थ्यो कि मैले ल्याएपछि यो व्यवस्थामा एक घर एक विदेशी हुनुपर्छ, परिवार चक्ला चक्ला विखण्डित गरिदिनु भएको छ। र उहाँहरूले के भुल्नु हुँदैन भने भदौ 23-24 गते पनि एउटा उमेर समूहले मात्रै आन्दोलन गरेको थियो र त्यो उमेर समूहमा उहाँहरू छिर्न खोजे पनि उहाँहरूलाई तपाईँको चाहिँ ब्रेक लगाइएको थियो र त्यहीँबाट भनिएको थियो कि तपाईँहरूको उमेर समूहलाई यो आन्दोलन होइन। त्यसले गर्दाखेरि उमेर समूहका कारणले गर्दा पनि यो युवा शक्तिलाई इभन उमेरका कारणले पनि, इभन जोस जाँगरका कारणले पनि, इभन तपाईँको दिमाग र बुद्धिजीवीका कारणले पनि र अहिलेको जेनेरेसन पढालेखा सबै कुरा भएका कारणले पनि यो तपाईँको चाहिँ शीर्ष नेताहरूले जुन घमण्ड गरिरहनु भएको छ उहाँहरूले ठुलो घमण्ड नगरे हुन्छ। हिजो घर जले, अब मान्छे जल्छन्। हेर्नुहोस्, अब युवालाई अति रिस उठायो भने तपाईँको चाहिँ एउटा उमेरमा टिनेजर्समा एग्रेसिभनेस पनि आउँछ, त्यो हामीले पनि बिताएको हो त्यो उमेर। अब यति दुःख गरेर उहाँहरूले यो बलिदानबाट यो सरकारलाई तपाईँको चाहिँ अस्ति भोट दिएर वैधानिक रूपमा चुनावमा गरी सरकार यो ठाउँमा उभिसक्यो भने अब हामी घमण्ड गरेर चाहिँ तपाईँको यो सिद्ध्याउँछौँ त्यो सिद्ध्याउँछौँ आन्दोलन गर्छौँ भन्नुभयो भने
भनेपछि यो एकताले पनि यी युवाप्रति प्रहार गर्न खोज्यो भने घर मात्रै होइन अन्य केहीहरू जल्न सक्छ।
जल्न सक्छ। त्यसले गर्दाखेरि मलाई के लाग्दैन भने अब त तपाईँको मानवीय नै तपाईँको क्षति हुन्छ। हिजो मानवीय क्षति अलिक कम भयो, जति सोचेको थियौँ त्यो भयावह स्थिति देख्दा त्यो पनि क्षति त क्षति हो, तर अब चाहिँ झन् धेरै बढी क्षति हुन्छ क्या, राज्यको मात्रै क्षति भएन, मानवीय क्षति पनि हुन्छ। त्यसले गर्दा यो हरेक कुरा बुझ्न जरुरी छ र उहाँहरूले बरु साइलेन्स रूपमा गलत स्वीकारेर तपाईँको चाहिँ शान्तिप्रिय जीवन बिताउनु भयो भने त्यसमा भला छ। अब पनि घमण्ड गरेर राजनीतिमा आउने, फेरि पनि प्रधानमन्त्री बन्न खोज्ने, फेरि पनि कुनै के गर्न खोज्ने गर्यो भने मलाई लाग्छ अब ठुलो भयावह हुन्छ।
होइन,
र त्यो भयावहको दोष जो जो तपाईँको आन्दोलनमा होमिनलाई प्रेरित गर्दै हुनुहुन्छ, मोटिभेसन गर्दै हुनुहुन्छ, उहाँहरूले लिनुपर्छ।
ठ्याक्क हामीहरूको कस्तो नेचर छ भने पुराना जति सबै भ्रष्ट हुन्, सबै बिग्रेका हुन्, सबै देशद्रोही नै हुन् भन्ने जस्तो हामीले आकलन गरेका छौँ। त्यहाँमाथि पनि यो सरकार पनि अब निर्मूल भएर लागिरहेको छ भन्ने पनि चर्चा सुनिन्छ। के लाग्छ तपाईँलाई, पुराना सबै भ्रष्टै हुन्?
यदि पुराना यस्तो हो क्या तपाईँको, सबैले त्यसै गरी पैसा कमाए, सबैले राज्यको ढुकुटी नै लुटे म भन्दिनँ, तर अपराधदेखि नबोल्नु पनि मतियार हो कि त्यो मतियारभित्र लागिसकेपछि त्यसलाई पनि अपराधी नै भनिन्छ होइन। कुनै पनि अन्याय सहनु पनि तपाईँको झन् ठुलो अन्याय हो कि त्यहाँभित्र भ्रष्टाचार गरिरहेको छ, आफ्नो पार्टीले गलत गरिरहेको छ। जस्तै काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने युवा नेतृत्व त थियो नि त, दाई भाउजूले गलत गरेको कुराहरूलाई उहाँहरूलाई पटक पटक थाहा थियो नि त।
थियो।
न्यू के भयो, सामाजिक सञ्जाल बन्द गरेको थियो नि त। त्योभन्दा बढी फ्रस्ट्रेसन जनताहरूलाई खान नपाएर पनि थियो, लगाउन नपाएर पनि थियो हो। उहाँहरूले चल्नुभएको जस्तो गाडी मानवीय तपाईँको चाहिँ स्वभाव हो, मलाई पनि चढ्न मन थियो, तपाईँलाई पनि चढ्न मन थियो, उहाँहरूलाई पुगिरहेको छ, मलाई किन पुगेन, यो प्रश्न त मान्छेले गर्छ नि त। एकचोटि बिहान उठेर ऐना हेर्दा यो प्रश्न आफूले आफूलाई गर्छ। हामी 10 घन्टा खट्छौँ, हाम्रो जीवन यस्तो छ, उहाँहरू 1 घन्टा खट्नुहुन्न, उहाँहरूलाई कहीँ भेट्न पनि गाह्रो छ, उहाँहरूको जीवनशैली त्यस्तो छ। हिजो उहाँहरूको जीवनशैली पनि हेर्छन्, आजको जीवनशैली पनि हेर्छन्। हिजो ती फलानु ठाउँमा डेरा गरेर बस्नुहुन्थ्यो, आज अरबपति कसरी हुनुभयो होइन, यी नेपालैभित्र उहाँहरूले कसरी कमाउनु भयो, उहाँहरूको कुनै तपाईँको इन्डस्ट्रियल पनि छैन भनेपछि त्यो जनताले आफैले मूल्याङ्कन गर्यो। त्यो कुरा मूल्याङ्कन पार्टीले पनि गर्नु पर्थ्यो र पार्टीभित्र त्यो मूल्याङ्कन नभइसकेपछि उहाँहरू पनि साइलेन्ट रूपमा साइलेन्स बस्दिनु भनेको पनि मौनताले पनि धेरै ठुलो उत्तर दिन्छ कि त्यो मौनताले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो जवाफ दिएको अस्तिको भदौ 23-24 गते तपाईँहरू पनि अब सेम हो। हरेक नेता जो संसदीय अभ्यासमा पटक पटक तपाईँको चाहिँ संसद बन्नुभयो, जो तपाईँको चाहिँ यो संसदीय अभ्यासमा पटक पटक तपाईँको चाहिँ राज्यबाट लाभ लिनुभयो, त्यो सबै मतियार हो, त्यो सबै भ्रष्टाचारी हो, त्यो सबै फलानु हो भनेर हरेक नेताको घर जलेबाटै बुझ्नुपर्छ कि जनताले सबै नेतालाई एउटै टोकरीमा राखे। हरेक नेताको घर जल्यो याद गर्नुभएको छ। राम्रा भन्नेकालाई बाहेक जसले आफ्नो हाम्रो हो यो घर भन्ने बनाउनु भएको थियो, तपाईँहरूको घर होइन जनताको घर भनेर हाम्रै घर हो, हाम्रै पैसाले बनाउनु भएको, हामी जलाइदिन्छौँ भनेर जलाएको। हरेक नेताको घर जल्यो भनेपछि तपाईँले यो बुझ्नु पर्यो कि जनताले एउटा दुइटा छान्थ्यो होला नि त गलत गर्नेलाई, छानेर कसैलाई उनीहरूले एउटैमा राखे, एउटै क्याटेगोरीमा राखेर घर जल्यो, कतिको त सर्वनाश भयो, कतिजना बल्ल उठ्न खोज्दै हुनुहुन्छ होइन, त्यो ठुलो एउटा विपत्तिमा पर्नुभयो। तर सबैले गल्ती गर्नु भएन होला, म सबैलाई भन्दिनँ, तर उहाँहरू साइलेन्स, आफ्नो अभिभावकले जे गरे पनि, पार्टीको सभापतिले जे गरे पनि चुप लाग्ने, आफ्नो पार्टी पटक पटक तपाईँको सरकारमा गएको छ, जनतालाई राहत हुने कामका विषयमा नबोल्ने, त्यसले गर्दाखेरि उहाँहरूको घर जलेको हो कि, त्यसले गर्दा उहाँहरूको यो अवस्था आएको हो कि
त्यो त हामी सबैलाई गलत हो भनिरहँदाखेरि अथवा त्यो प्रवृत्तिले गर्दाखेरि गलत हो भनिरहँदाखेरि अब प्रचण्डजीले अस्ति एउटा अन्तर्वार्तामा, राजेन्द्र बानियाकै अन्तर्वार्तामा विशेष गरी उहाँले के भन्नुभयो भने भ्रष्टाचारलाई कारवाही गर्दा गरे हुन्छ, मैबाट गरे हुन्छ, मैले त नगर्नुहोस् भनेकै छैन नि, गर्नुहोस् न भनिरहँदाखेरि र अहिलेको सरकार निर्मूल भएर भ्रष्टाचार विरुद्ध लागिरहँदाखेरि र उहाँलाई कारवाहीको दायरामा ल्याउन नसकिरहँदाखेरि कतै उहाँ स्वच्छ छविको पो हुनुहुन्न रहेछ कि भन्ने नेपाली जनताले अपेक्षा गरेका छन्।
होइन। स्वच्छ छविको हुनुहुन्छ भने सरकारको कुरा भयो, त्यो तपाईँ र म लाइसेन्सधारी छैनौँ त्यो कुरामा, नभए त जनताले त टक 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 देखाउन सक्ने ठाउँ प्रचण्डलाई पर्याप्त मात्रामा छ होइन। जनताले प्रचण्ड गलत हुन् कि होइनन् भन्ने कुरामा दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा जनता छन्, तर जनतासँग के त्यो लाइसेन्स छैन भने कारवाही गरेर तपाईँको कानुनी कटघरामा ल्याउन सक्ने जनतासँग त्यो तागत छैन, त्यो सरकारसँग मात्रै छ, त्यो सरकारले नै गर्नुपर्छ। र अर्को कुरा यहाँले भन्नुभयो चाहिँ एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले मलाई कारवाही गरे हुन्छ भनेर सुरुवाती जसरी उहाँले च्यालेन्ज गर्नुभयो, सरकारले पनि यदि गलत छैन भने हरेक जनताले जसरी तपाईँको सबै नेतालाई एउटै तपाईँको टोकरीमा राखिरहेको थियो, यो चाहिँ होइन रहेछ है भनेर सरकारले देखाइदिनुपर्छ। गलत छैन भने देखाइदिनुपर्छ। जुन एलिगेसन उहाँलाई लागिरहेछ बा प्रचण्ड हुनुहुन्न कि, त्यो हुनुहुन्न भने देखाइदिनुपर्छ, हुनुहुन्छ भने गुमराहमा राख्न मिल्दैन। एउटा कुरा मलाई त लाग्दैन प्रचण्ड तपाईँ भ्रष्टाचारबाट एकदम खुल्ला हुनुहुन्छ, भ्रष्टाचारभन्दा बाहिर हुनुहुन्छ भन्ने लाग्दैन, किनभने उहाँकै कार्यकर्ताले उहाँकै तपाईँको चाहिँ जनआन्दोलनमा सधैँ होमिएको र सूचनामा काम गर्नुभएको, सञ्चार क्षेत्रमा पटक पटक काम गर्नुभएको महेश्वर दाहालले नै उहाँका बारेमा यत्रतत्र लेखेको देखिरहेको छु सामाजिक सञ्जालमा होइन। त्यसले गर्दा मलाई लाग्दैन कि उहाँ स्वच्छ छविको हो।
अर्को कुरा उहाँका कारणले पार्टी नै पतन भयो, पार्टीको हत्या गरिदिनु भयो, म बाहेक अरू हुँदैन भनेर। आफू के भन्नुहुन्थ्यो, राजा निरङ्कुश भए, राजा एउटा व्यक्ति मात्रै हुने भए जनतालाई दिनुपर्छ सबै कुरा भन्नुहुन्थ्यो। पार्टीमा मात्रै एउटा पार्टीलाई उहाँले के गर्नुभयो, आफू वरिपरि मात्रै पार्टी केन्द्रित, गङ्गा दाहाल र रेणु दाहाल वरिपरि मात्रै पार्टी केन्द्रित गरेर पार्टीको हत्या गरिदिनु भयो चुनावभन्दा अगाडि, होइन? त्यसले गर्दाखेरि उहाँले यो सबै कुरा चाहिँ बुझ पचाएर, लाज पचाएर सबै कुरा गरेका कारणले गर्दा नै आज यो अवस्था भयावह हुनुमा माओवादीको ठुलो हात छ। देश
होइन, तपाईँले ठ्याक्क सरकारको गतिविधि त राम्रोसँग निहाल्नु भएको छ। अहिले यो भनिरहँदाखेरि भ्रष्टाचारको विषयमा ठुला नेतामध्ये विष्णु पौडेल पक्राउ पर्ने, अरू चाहिँ पक्राउको दायरामा तानिन नसक्ने कारण के हुनसक्छ?
अब विष्णु पौडेलबाट सुरुवाती भएको छ। मलाई चाहिँ अझै पनि के विश्वास छ यो सरकारसँग भने, अझै पनि मलाई चाहिँ के विश्वास छ, 100 डेज त भयो, काम अझै पनि गर्छ कि, जति सोचेको थियो त्यो चाहिँ गर्न सकेन। तर सरकारले अलिकति स्लो गतिमै गरे पनि गतिलाई अलिकति ब्रेक लगाएको हो कि, तर सरकारले काम गर्छ कि भन्ने मलाई विश्वास छ। र अर्को विश्वास के छ भने तपाईँको कतिजना चाहिँ तपाईँको चाहिँ कैदीहरू जेलमा विभिन्न तपाईँको कालखण्डमा कतिजना फँसेकाहरू पनि छन् क्या, कतिजना तपाईँको चाहिँ विभिन्न कारणले गर्दा त्यहाँनिर चाहिँ अपराध नगरेकाहरू पनि तपाईँको चाहिँ विभिन्न कारणले गर्दा फँसेका व्यक्तित्वहरू पनि छन्। त्यस्ताले राहत पाएर साँच्चीकै देशलाई भ्रष्टाचार गरेको नेपाली आमालाई बेच्नेहरूलाई चाहिँ त्यो तपाईँको चाहिँ मलाई लाग्छ हिरासत खाली गरिँदैछ कि, हिरासतलाई चाहिँ तपाईँको चाहिँ बढाइँदैछ कि, त्यहाँ सबैलाई एकैचोटि राख्नका लागि ठाउँ नपुगेको भएर सरकारले ढिला गरेको हो कि भन्ने विश्वास गर्छु है म चाहिँ।
अहिलेसम्म अपेक्षामै हुनुहुन्छ त?
छ, मलाई चाहिँ अपेक्षा छ यो सरकारले गर्छ, किनभने म्यान्डेटै त्यही बोक्यो, त्यही भएर गर्छ।
त्यही त, अब तपाईँहरू हामीहरू आम नेपाली जनताहरूले यो अपेक्षामा बसिरहेका छौँ, तर सरकारले भने गणतन्त्र विरुद्धमा अथवा यो व्यवस्था विरुद्धमा बोल्यो भने 25 वर्ष जेल हुनुपर्ने अथवा ट्राफिक नियम उल्लङ्घन गरेर 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने यस्ता कुरामा चाहिँ अल्झिरहेको छ कि यो सरकार।
अब होइन, यो चाहिँ सामाजिक सञ्जालमा आएको छ हेर्नुहोस्। अब यो विधेयक कहाँ पुग्ला होइन, यसले तपाईँको मूर्त रूप लिन्छ कि लिँदैन त्यो त छलफलको विषय पनि छ। भोलि त्यसपछि फेरि अर्को विद्रोह सुरु हुनसक्छ, बोल्न नपाइने, लेख्न नपाइने, पढ्न नपाइने भयो भने जो तपाईँको कुण्ठित गर्दा, जो सामाजिक सञ्जालमा विरोध सरकारको बारेमा हुँदाखेरि त्यही कुण्ठित गर्दाखेरि त्यसलाई तपाईँको चाहिँ ग्रिफमा लिन्छु भन्दाखेरि, जनतालाई तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ जनतालाई अधिकार दिन्न भन्दाखेरि, जनतालाई तपाईँको चाहिँ एउटा घेराबन्दीमा मात्रै राख्छु भन्दाखेरि त्यो घेराबन्दी तोडियो। जहाँ दमन हुन्छ त्यहाँ संसारमा हेर्नुहोस् विस्फोट हुन्छ। अहिलेको सरकारले पनि हिजो केपी शर्मा ओलीको जस्तै त्यही सामाजिक सञ्जाल बन्द गर्दाखेरि आज यो सरकार जन्मेको भने अब 25 वर्ष जेल हाल्ने बोलेकै कारणले, तपाईँको चाहिँ लेखेकै कारणले, अथवा भोलि बिस्तारै यस्तो विधेयक ल्याउला सरकारले, सरकारका बारेमै बोल्न नपाइ, निरङ्कुश झन् बन्ला। जहाँ तपाईँको दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ। त्यसपछि रासोपासँग त्यो सुईको घडी तपाईँको घुम्छ। हिजो उहाँहरूले जसरी आउनुभयो, जसरी घर जलाएर आउनुभयो, उहाँहरूको पनि अब जल्ने हो फेरि। त्यसले गर्दा विद्रोह सुरु त्यसरी हुन्छ। त्यसले गर्दा यो विद्रोह हुन नदिनका निम्ति र यो विद्रोहबाट, यो हिजोको विद्रोहको चेतावनी उहाँहरूलाई छ, त्यो चेतावनी उहाँहरूले अस्ति भर्खर हो है, त्यो वर्षौँ पनि भएको छैन, बुझ्न जरुरी छ।
कतै पतनको बाटोतिर लागेको, कतै निलो बसतिर लागिरहेको छ, कतै बोल्न नदिने कुराहरू छ। यो कुराले कता कता सरकार पनि अब
अब निलो बस त राम्रो देखाउनलाई काहीँ रङ रोगन गरेको हो भने त्यसलाई चाहिँ हेर्नु, सबै कुरालाई म एउटै चाहिँ भन्दिनँ, रङ रोगनसँगलाई मात्रै म जोड्दिनँ होइन। निलोले सफा देखाउँछ, सहरलाई राम्रो देखाउँछ, वातावरणलाई राम्रो देखाउँछ भने त्यो निलो हालेर उहाँहरूकै पार्टीको तपाईँको चाहिँ रङ ल्यायो भनेर हामीले त्यसलाई चाहिँ तपाईँको बहस
तर आकलन के गरेका छन् भने यो हास्यात्मक पनि हुनसक्छ, तर यो सरकारले मिल्ने भए मान्छेको रगत पनि निलो बनाइन्थ्यो भन्ने चर्चा छ कि।
होइन। त्यो चाहिँ एउटा कुरा के देखियो भने किन निलो नै गर्यो त, अरू कलर पनि त गर्न सक्थ्यो भन्ने हिसाबले चाहिँ उसैले आफैले आफूलाई प्रश्न गर्ने चाहिँ तपाईँको चाहिँ वातावरण उसैले दिएको हो कि मौका दिएपछि त जनताले भन्ने हो नि त, उसैले मौका दिएको हो सरकारले नै। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो बसको मात्रै होइन केन्द्रित, अहिले जति कुरा सुनिएको छ भ्रष्टाचारका फाइल खोल्छौँ, यो खोल्छौँ, त्यो खोल्छौँ, जनतालाई राहत दिन्छौँ भनेको थियो। हरियो पासपोर्ट तपाईँको बन्द गरिदिन्छौँ, विदेश जानलाई तपाईँको यहीँ हामी काम दिन्छौँ भनेको थियो। अहिले पनि त्यतिकै लर्को चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिने होइन, जनता जान पाउने, तपाईँको चाहिँ भित्ता हुँदी पनि रङ निलै लगाएर रासोपाको चाहिँ तपाईँको चाहिँ पब्लिसिटी गर्नुपर्ने अवस्था आयो भने सरकार फेलियरको बाटोमा जान्छ। पब्लिसिटी भनेको कामले गर्ने हो होइन र। र बालेन शाहसँग मान्छेलाई विश्वास किन छ भने एउटा व्यक्ति महानगरपालिकाको तपाईँको चाहिँ न सङ्गठनबाट आउनुभएको न पार्टीबाट आउनुभएको, स्वतन्त्र रूपमा लडेर एउटा व्यक्तिले एउटा सीमित क्राइटेरियामा त यति धेरै काम गर्नुभयो भने भोलि साँच्चीकै उहाँलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनायो भने त धेरै काम गर्न सक्नुहुन्छ भनेर जनताले विश्वास गरेका हुन्। अब उहाँले काम गर्न सक्नु भएन, यसै गरी तपाईँको बसमा रङ लाउने, त्यसपछि यहाँले भन्छ मान्छेको रगतै निलो बनाउन खोज्न थाल्नुभयो भने उल्टो बाटोमा गयो भने त्यो विस्फोटमा जान्छ।
कस्तो अचम्मको कुरा क्या, अब मेयरलाई नै सार्नुपर्छ भन्दै सामाजिक सञ्जालमा अहिले चर्चा छ क्या फेरि।
अब यो चाहिँ हेर्नुहोस् यस्तो पनि हो, यो चाहिँ अहिले हामीलाई हाँस उठेको हो होइन।
योभन्दा अगाडि माओवादीले जुन प्रचण्ड बहुमत ल्याएको बेलामा नि राम्ररी पढ्न नजान्ने संसदमा, नेपाली भाषा नजान्ने, होइन, योभन्दा अगाडिको संसदीय अभ्यासको कुरा गर्दैछु है, नेपाली भाषा बोल्न नजान्ने, मातृभाषै बोल्न नसक्ने, त्यसपछि तपाईँको राम्रोसँग सिग्नेचरै गर्न नजान्ने, सांसद पदको गरिमामै नबुझ्नेहरू सांसद हुनुभएको पटक पटक हामीले इतिहासमा नदेखेको चाहिँ होइन, हेर्नुहोस् देखेकै हो। यो गणतन्त्र आएपछि हुन नसक्ने चिजदेखि हुन सक्ने चिजसम्म देखियो। एउटा कुरा संसदीय अभ्यासमा अहिलेकोलाई चाहिँ घिज्याइएको जिस्काइएको मात्रै हो। योभन्दा अगाडिको संसदीय अभ्यासमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, बोल्नै नजान्नेहरू, तपाईँको चाहिँ राम्रोसँग ल्याप्चे लाउन नसक्नेहरू पनि तपाईँको पटक पटक प्रधानमन्त्री भए, पटक पटक मन्त्री भए, पटक पटक सबै कुरा भए, होइन। त्यसले गर्दाखेरि चाहिँ यसमा अहिलेकालाई चाहिँ जिस्काएर पहिलाका राम्रो थिए भन्नु चाहिँ बेकार हो, त्यसमा चाहिँ तुक छैन। तर यहाँले भन्नुभएको चाहिँ पहिलाकोबाट सिकेर त्यो कुरालाई मान्छेले हाँस्थे, त्यसलाई हास्य एउटा हास्य को रूपमा एउटा त्यो पात्र खडा गर्थे भने चाहिँ अहिलेकाले सुधार हुन चाहिँ जरुरी थियो।
त्यही त ठ्याक्क मैले मेयरकै कुरा गर्दै थिएँ नि, मेयरको कुरा अहिले सामाजिक सञ्जालमा एकजना राजसभाका सांसदले अब यो मेयर समेत चेन्ज गर्नुपर्ने परिस्थिति देखियो यहाँ, नभए हाम्रो भन्सु नलाग्ने भयो भन्ने चर्चा सुनियो क्या।
अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ तपाईँ उहाँले यथार्थ बोल्नु भएको होला, होइन, उहाँले यथार्थ नबोल्नु भएको छ होइन होला, यो यथार्थ बोल्नु भएको हो। तर अहिले के भयो भने समाजलाई चाहिँ एउटा तपाईँको चाहिँ चिया गफ भएको, होइन, र यो तपाईँले भन्नुभएको चाहिँ सामाजिक सञ्जालमा ठुलो प्रश्न खडा भयो। अब मेयरै चेन्ज गर्ने, मलाई टेरेन भन्नु, तपाईँको प्रचण्ड बहुमतको सरकारमा त्योबाट उभिनु भएको तपाईँको चाहिँ एउटा सांसदले त्यो प्रश्न गर्नु त्यो औचित्यहीन हो। हेर्नुहोस्, त्यो चाहिँ सभापतिले बोलाएर तपाईँको ट्रेनिङ गर्नुपर्ने भयो। अस्ति भर्खर गर्नुभएको थियो के अरे अभिमुखी कार्यक्रम, अब उहाँले बोलाएर सभापतिले यस्तो विषयमा चाहिँ के बोल्ने के नबोल्ने चाहिँ पार्टीभित्रको निदान्त कुरा हो। हेर्नुहोस्, त्यो चाहिँ अब बोल्न पाउने नैसर्गिक अधिकार हो, तर के बोल्ने के नबोल्ने अब त्यो पदमा बसिसकेपछि बुझ्नेले बुझ्नु पर्यो कि।
अहिले अब गृह मन्त्रालयको थोरै एक्सनको कुरा गरौँ। अब गृहमन्त्रीज्यू विभिन्न ठाउँहरूमा भ्रमण गरिरहनु भएको छ, गोप्य रूपमा पनि भ्रमण गरेको दृश्य देखियो। अहिले त तराई क्षेत्रहरूमा पीडितहरूको समस्या बुझ्दै अगाडि बढेको भन्ने पनि सामाजिक सञ्जालमा यो भ्रमणलाई अथवा यो एक्सनलाई, यो गतिविधिलाई चाहिँ कसरी निहाल्नु?
मलाई चाहिँ यो एकदमै मन परेछ दुई तिनवटा कारणले। अघि पछि जहिले पनि हाम्रो गृहमन्त्रीहरू के गर्नुहुन्थ्यो भने एउटा तपाईँको टिम हुन्थ्यो, त्यो टिमले गएर निरीक्षण गर्थ्यो अनि गृहमन्त्रीलाई फलानु मन्त्रीज्यू फलानु भएछ मन्त्रीज्यू फलानु भएछ मन्त्रीज्यू भनेर सचिवले तपाईँको भन्थ्यो। अब कति कुरा फिल्टर गरेर आउँथ्यो फिल्डबाट, कति कुरा तपाईँको भनिँदैन थियो र गृहमन्त्रीहरू पनि गुमरामा हुन्थ्यो। सबै गृहमन्त्रीले गलतै गर्दैन थियो होला नि त। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ गृहमन्त्री आफैले प्रत्यक्ष तपाईँको चाहिँ फिल्डमा उत्रिनु भएको छ, विभिन्न भेषमा उत्रिनु भएको छ, होइन, विभिन्न भेष लगाएर उहाँ उत्रिनु भएको छ, आफ्नो भेषै परिवर्तन गरेर गृहमन्त्री जस्तो लामो लर्को नलगाइकन निरीक्षण गर्नुभएको छ। त्यसले गर्दाखेरि पूर्व तयारी कसैलाई पनि हुन नदिकन अन the spot जे हुन्छ त्यही तपाईँको चाहिँ सूचना बटुल्न उहाँ हिँड्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ जुझारु भएको देख्दा चाहिँ उहाँले केही गर्नुहुन्छ कि भन्ने आशा चाहिँ जनतालाई छ। र उहाँले के गरिरहनु भएको होइन, गर्ने तरिका अहिले यो देशको निम्ति व्याप्त भ्रष्टाचार भएका कारणले गर्दा यो अवस्थामा चाहिँ गृहमन्त्री पुग्नुपर्ने जरुरत थियो। उहाँले जे गरिरहनु भएको छ म त यहीँबाट उहाँलाई स्याबास भन्छु, तर त्यो स्टन्ट मात्रै नहोस्, किनभने यो पार्टीलाई ठुलो एलिगेसन के छ भने स्टन्टबाजीबाट आएको पार्टी भन्ने छ क्या, जे कुरामा नि स्टन्ट गरेर मात्रै उभिएको, यसको धरातल भनेको स्टन्ट भन्ने छ। त्यो स्टन्ट नहोस् र साँच्चीकै उहाँले जसरी फिल्डमा उत्रेर काम गर्नुभएको छ, जनताको राहतको निम्ति उहाँले काम गर्न देखाउन खोज्नु भएको छ, काम पनि उहाँले गरेर देखाउनुपर्छ जस्तो लाग्छ।
त्यो त गृहमन्त्रीको यो एक्सन देखिरहँदा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले चेतावनी दिँदै हुनुहुन्छ क्या, तिमीहरूको यो घमण्ड र अहङ्कार धेरै नदेखा भन्दै हुनुहुन्छ।
उहाँले आफ्नो तरिकाले भन्नुभयो, उहाँले उहाँको अहङ्कार र घमण्डले गर्दा भदौ 23 र 24 गते आयो। उहाँले यो भनिरहन मिल्दैन, नाति उमेर समूहको मान्छे, उहाँको जस्तो पटक पटक तपाईँको चाहिँ संसदीय अभ्यास नभएको व्यक्तित्व हुनुहुन्छ अहिलेको गृहमन्त्री। त्यसले गर्दाखेरि चाहिँ उहाँले एउटा नाति समूहको उमेरलाई तपाईँको चाहिँ यसरी घेराबन्दी गर्ने अथवा तपाईँको बायस्ड गर्न खोज्ने, तिमीहरूले राजनीति गर्नु हुँदैन, राजनीति हामीले मात्रै गर्ने हो, अन्तिम हामी राधेघाट नपुग्नु जस्तो हामीले मात्रै गर्ने हो भन्ने खालको चाहिँ उहाँले त्यो चाहिँ बोल्नु हुँदैन जस्तो लाग्छ मलाई। उहाँ जतिको व्यक्तित्वले पटक पटक प्रधानमन्त्री हुनुभएको होइन, राज्यले उहाँलाई सबै कुरा दिइसक्यो नि त।
होइन, एमाले नै किन यति धेरै रुष्ट भएर लाग्दैछ बालेनमाथि? महेश बस्नेतको अभिव्यक्ति पनि त्यस्तै छ, पुरै
उहाँहरू कतिको चाहिँ एउटा कुरा राजनीति भविष्य सिद्धिँदैछ र कतिजनाको चाहिँ मैले अघि भने सेवालाई पेसा बनाएपछि गरी खाने भाँडो मुकुन्डो उत्रिँदैछ र कतिजनाले चाहिँ अब आफ्नो ठाउँमा अर्को व्यक्तित्व आइसकेपछि त्यो व्यक्तित्वले राम्रो काम गर्यो भने त अभियसली उसलाई दोहोऱ्याउँछ नि त, उहाँलाई किन दोहोऱ्याउनु? त्यसले गर्दाखेरि उहाँहरूको समय सीमा सकिएका कारणले गर्दाखेरि चाहिँ उहाँहरूको छटपटी हो जस्तो लाग्छ
कामको रोकावट गराउन पो हो कि अब मालपानीको गाडी भनेर विगतको कुराहरूलाई लिएर अहिले कोट्याउँदैछन्, चर्चा गर्दैछन्।
मलाई चाहिँ। के लाग्छ भने जतिजना जो जो अहिले काम गरेको सरकारप्रति तपाईँको चाहिँ तपाईँ के अरे खोट लगाउँदै हुनुहुन्छ, टिका टिप्पणी गर्दै हुनुहुन्छ, पहिला आफूतिर पनि त्यो औँला तेर्साउनुपर्छ र एक उहाँ जतिजनाले बोल्नु भएको छ अर्को अवस्थामा चाहिँ उहाँहरूले के गर्न खोज्नु भएको जस्तो म देख्छु भने आफ्नो परिस्थिति र आफ्नो त्यहाँ केही पनि नहुने भइसकेपछि तपाईँको चाहिँ उहाँहरूको चाहिँ त्यो छटपटी पीडा, अब हामी सत्तामा आउँदैनौँ र सत्ताभन्दा बाहिर बस्दाको पानी बिनाको माछा छटपटेको जस्तो छटपटिनु भएको जस्तो लाग्छ।
त्यसो भए अब ठ्याक्क भनिदिनुहोस्, अहिलेको सरकारको 100 दिनलाई चाहिँ कसरी निहाल्नुहुन्छ? अब कति पर्सेन्ट दिनुहुन्छ तपाईँको हिसाबमा?
म त ठ्याक्कै यसरी यति पर्सेन्ट त भन्दिनँ, यहाँ पर्सेन्ट हुँदैन, सरकारलाई हामीले त्यसरी पर्सेन्टमा राख्नु हुँदैन।
तर अहिले चर्चा नै त्यही छ क्या, कति पर्सेन्ट दिन्छ त को मान्छेले?
काहीँ नै कसैलाई पनि यो चाहिँ नगरौँ हामीले पनि, पर्सेन्ट हामीले किन नदिउँ, कि 100 भन्नु पर्यो कि 0 भन्नु पर्यो, होइन? यो पर्सेन्ट दिने बित्तिकै त यति गर्दैछ, अब फेरि कति गरेपछि जबसम्म एउटा रिजल्ट आउँदैन तबसम्म 100 हुँदैन। हुन्छ, जनतालाई एउटा रिजल्ट आउँछ 100 हुँदैन, उसले के गर्दैछ के गर्दै छैन हामीले हेर्न पाउँदैनौँ, उसले त रिजल्ट आएपछि हेर्ने हो जनताले। त्यसले गर्दा उसले के गर्दैछ के गर्दैन गर्दै छैन भन्ने कुराको आधारमा मैले अहिले 50 नम्बर दिएँ अथवा मैले 70 नम्बर दिएँ भने त्यो चाहिँ मूल्याङ्कन उचित हुँदैन म जति बुझेको मान्छेले। त्यसले गर्दाखेरि मैले यो सरकारलाई अहिले कुनै नम्बर दिँदिनँ। सरकार अहिले के छ भन्ने विश्वास छ मलाई भने 100 दिनमा म एउटा कुरा भन्न सक्छु, उसको पार्टीको आन्तरिक महाधिवेशनमा लाग्यो, राजनीतिक अभ्यास नभएका कारण र संसदीय अभ्यास नभएका कारण त्यो बुझ्दा बुझ्दै उसलाई केही दिन लाग्यो र त्यो स्टडीमा ऊ छ। कतिजना कार्यकर्ताहरू चाहिँ अझै कतिजना चाहिँ तपाईँको भ्रष्टाचारीहरू चाहिँ र कतिजना चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रहरू चाहिँ पुरानो दलहरूसँग केन्द्रित हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरूलाई अनुसन्धानमा टाइम बाई भयो, त्यसले गर्दा उहाँहरू काम गर्नु हामीले सोचे अनुसारको पाउनु भएन भन्ने हिसाबले चाहिँ मैले त्यो सोचेको छु र काम गर्छ भन्ने मैले त्यही आधारमा, त्यही जगको आधारमा मैले विश्वास गरेको। तर नम्बरिङको आधारमा भन्नु भने मैले भने दुईवटा कुरा हुन्छ, कि 0 हुन्छ कि 100 हुन्छ। त्यसले गर्दा मैले 100 दिन पनि सक्दिनँ, यहाँ 0 भन्न पनि सक्दिनँ।
ठिक छ र बेठिक छ त भन्न सक्नु होला।
कामको शैली बेठिक छैन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, 100 दिनको अहिलेको गतिविधि ठिक छ भनेपछि अब अलिकति राज संस्थाको नारायणहिटी प्रवेश गरिहालेँ म। अब नारायणहिटी सरसफाइपछि बालेन शाहको 100 दिन, राजाको भोलि जन्मदिन सँगै अब नारायणहिटी नै बालेनले प्रवेश गराउने भए राजालाई भनेर केही सामाजिक सञ्जालहरू केही समय तरङ्गित बने। पुराना नेताहरू त्यही अभिव्यक्ति त्यही न्युजले गर्दा पनि पुराना नेताहरू पनि अहङ्कार देखियो, यो व्यवस्थामाथि प्रश्न नउठाउनु भनेर अहङ्कार देखियो। भनेपछि अब यो सरकारले राजा ल्याइदिन्छ भनेर अपेक्षा गर्न सक्ने परिस्थिति बन्दै हो।
राजा सरकारले अथवा एउटा नेताले एउटा दलले बोकेर राजा आउने होइन, होइन? जनतालाई यस्तो अवस्था आइसक्यो कि अब राजा ल्याइएन भने म नेपाली भएर पहिला बाँच्न पाउनु पऱ्यो कि यहाँ कुनै पनि दल तन्त्र होइन, वाद होइन कि। यो कुरा महाराजधिराजले पटक पटक भन्नुभएको छ, कुनै तन्त्रवादभन्दा माथि राष्ट्र हुन्छ। उहाँलाई के थियो भन्नुहोस्, अहिलेका नेताहरू आफ्नो कुर्सी छोड्न मान्नुहुन्न, सभापति छोड्न मान्नुहुन्न कि जन्मिँदै ल्याउनु भएको र जन्मिँदै बन्नुभएको राजाले राजा छोड्नुभयो, राजगद्दी त्याग्नुभयो। उहाँ त जन्मिँदै बन्नुभएको राजा हो नि त, यो त बनाइएको राजा, फलानु फलानु दल मिलेर बनाइएको राजा त पटक्कै होइन। र त उहाँले यो चिज त्यागेर जनताको मोहभन्दा ठुलो मेरो शक्ति मोह हुँदैन भनेर जनता मोहमा सबै कुरा त्याग्नुभयो भने यहाँ एउटा बालेन शाहले ल्याउने, सुदन गुरुङले ल्याइदिने, रवि लामिछानेले ल्याइदिने, फलानु वादीले ल्याइदिने, फलानु नवादीले ल्याइदिने भन्ने कुरा मलाई त्यो प्रश्न हो जस्तो लाग्दैन। हरेक नेपालीले एउटा निर्णय के गर्छन् भने र नेपाली यति स्वविवेक भएका प्राणी छन् भने अरू देशभन्दा हाम्रो देशमा यो चिज चाहिँ फरक छ र नेपाली जनताको यति शक्ति र तागत छ, यति हिम्मत छ कि तपाईँको कुनै एउटा व्यक्तिले चाहिँ तपाईँको राजा ल्याइदिनु पर्दैन, राज संस्था ल्याइदिनु पर्दैन। राज संस्था अब आएन भने हामी नेपाली नेपाली रहँदैनौँ भन्ने कुरा चाहिँ जनताले महसुस गरेका छन्।
त्यो भनिरहँदाखेरि र अब केही राष्ट्रवादी भनौँ अथवा राजावादी नामक भनौँ, अहिले त त्यो चर्चा चलेको छ, तिनीहरूले अपेक्षा गरे अनुसार आफूहरू सडकमा उत्रिन नसक्ने अथवा आफूहरू नै विखण्डित हुने, कसैले ल्याइदिन्छ र हामीले जय जयकार गरौँला भन्ने अपेक्षामा चाहिँ किन बस्दैछन् त्यसो?
त्यो चाहिँ गलत हो। हेर्नुहोस्, त्यो चाहिँ भनिरहन चाहिँ म चाहिँ किन मिल्दैन भन्छु भने विखण्डित राजावादी भनेर जसरी ट्याग दिएको यो एउटा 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 तपाईँको चाहिँ एउटा पार्टी होइन नि त राज संस्था त, मैले भने नि अघि एउटा व्यक्ति पनि होइन, एउटा पार्टी पनि होइन, त्यो एउटा संस्था हो र त्यो संस्था देशका लागि हो र त्यो संस्था
तर संस्थामाथि पनि त प्रश्न उठ्ने परिस्थिति बन्यो नि त अहिले, होइन र पछिल्लो समय?
होइन, त्यो संस्थाले नै आज यो देश बनायो। एउटा कुरा मात्रै तपाईँले भन्नुभएको प्रश्नमा म के उत्तर दिन सक्छु भने हिजो पृथ्वीनारायण शाहले हतियारसहित खुकुरी नै बोकेर देशको स्वाधीनता जोगाउन उठ्नु भएको थियो। भोलि महाराधिराजको जन्मको पूर्व सन्ध्यामा आज म अन्तर्वार्ता गरिरहँदा, तपाईँहरूसँग अन्तर्वार्ता दिइरहँदा म एउटा कुरा के भन्छु भने सरकार तपाईँको पुस्ताले आर्जेको मुलुक हो यो, र तपाईँको पुस्ताहरूले राखिदिएको मुलुक हो, र तपाईँले पनि आफ्नो जीवन कालखण्डमा परिस्थितिमा यो देश जोगाउनलाई कति चिज गर्नुभयो होला र यो देश जोगियो होला। तपाईँ त एउटा व्यक्ति हुनुहुन्थ्यो, यत्रा पार्टीहरूले त मिलाउन नसकेको चिजलाई एउटा व्यक्तिले त्यो साहस, त्यो हिम्मत, त्यत्रो परिवारको विभत्स हत्यापछि उभिएर यो देश कस्तो परिस्थितिमा जोगाउनु भयो होला होइन। यहीँभित्र मान्छे उचालिएको थियो, आफ्नै नेपालीले आफूलाई घिज्याइरहेको अवस्थामा तपाईँले यो देशलाई बचाएर नेपालीलाई राख्न सक्ने अवस्था, नेपाली भन्ने बाँच्न सक्ने अवस्था बनाएर एउटा कालखण्डमा तपाईँले यो जीवन तपाईँले चाहिँ यो के भन्छ यो सरकारलाई दिनुभयो र नेपालीलाई नै यो नासो दिएर जानुभयो। तर अब यस्तो अवस्था आयो कि तपाईँ बिना यो मुलुक बाँच्दैन र तपाईँ बिना यो मुलुक अब बाँच्न सक्दैन भन्ने अवस्था आइसकेपछि मलाई के लाग्छ भने अब यहाँनिर चाहिँ महाराधिराज नै बाहिर सडकमा सङ्घर्ष गर्नका निम्ति, देश बचाउनका निम्ति त्यहाँ कुर्सी चाहिँदैन। भोलि जनताले चाहिँदैन भनेको अवस्थामा मलाई लाग्दैन कि उहाँ टाँसेर बस्नुहुन्छ, अहिलेको जस्तो चुम्बकीय शक्ति चाहिन्छ जस्तो मलाई लाग्दैन उहाँलाई। उहाँ राजा हुनुहुन्छ, जनताले उहाँ जहाँ जाँदा पनि अहिलेको नेताहरूले पैसा तिरेर कार्यकर्तालाई, पैसा तिरेर एउटा तपाईँको चाहिँ सर्कललाई मेरो जय जयकार गरिदियो भन्नुपर्छ, उहाँलाई त्यो भन्नु पर्दैन। मन्दिरमा जाँदा पनि राजा आओ देश बचाऊ भनेका छन्, कुनै तपाईँको चाहिँ कार्यक्रममा जाँदा राजा आओ देश बचाऊ भनेका छन्। त्यसले गर्दाखेरि एउटा कालखण्डले तपाईँलाई जुन तरिकाले तपाईँको चाहिँ एउटा बहिर्गमन गर्यो त्यो चाहिँ साँच्चीकै देशको चाहिँ विपरीत राष्ट्र हित विपरीत थियो, त्यो जनताले बुझ्न सकेका थिएनन्, अब जनताले बुझिसकेका छन्। यो राष्ट्र जोगाउनका निम्ति चाहिँ तपाईँ अपरिहार्य छ, तपाईँ सडक सङ्घर्ष गर्नुहोस् चाहिँ म भन्न चाहन्छु।
तर आम नेपाली जनता अथवा राष्ट्रवादी शक्तिहरूले त राजाले चुनाव लड्दैन, राजा सडकमा आउँदैन, आम नेपाली जनताले नै ल्याउने हो भनिरहँदा तपाईँले यो शब्द दिँदा उहाँहरूलाई नपच्न सक्छ नि फेरि
राजाले चुनाव लड्दैन साँच्चीकै हो, राजाको दल हुँदैन, राजाको वाद हुँदैन, त्यो चाहिँ पक्कै पनि हो। राजाको वाद भनेको जनता हुन्छ, राजाको दल पनि जनता हुन्छ,
यसलाई मान्न सकियो। तर सडकमा पनि राजा आउनु
तर यहाँ होइन, सडकमा सुन्नु, सडकमा आउँदैन होइन। पृथ्वीनारायण शाह पहिले सडकमा आउनुभएको थिएन, यो इतिहास पढ्नुहोस्। पृथ्वीनारायण शाहले अब हुँदैन म ननिस्की भनेपछि निस्किनु भएको थियो। मलाई लाग्छ अब यो देशको जोगाउनलाई भगवान विष्णुको अवतार भन्छन्, म त भगवानमा एकदम विश्वास गर्छु, म हिन्दू धर्मावलम्बी भएको भएर यो देश जोगाउनका निम्ति अन्तिममा त्यो अस्त्र प्रयोग गर्नु पर्यो भने सडकमा आउनु हुँदैन भनेर दुईजना व्यक्तित्वले तपाईँको वर्जित गर्न खोजेर दुईटा व्यक्तिले सडकमा आउनु हुँदैन, हामी आएपछि मात्रै सडक तताउन सक्छौँ भनेर त्यो सडकको ठेक्का आफैले ले जस्तो गरेर जस्तै तपाईँको भाष्य निर्माण गर्नुभएको छ, त्यो गलत भाष्य निर्माण हो। देश जोगाउन पर्यो भने सम्पूर्ण राज परिवारै भोलि तपाईँको जनतामा आइदिनु पर्यो। कहाँको राजा हो र उहाँ? जनताकै राजा त हो नि। त्यसले गर्दा देश जोगाउन पर्ने भयो भने नेपाली जनतालाई जोगाउनका निम्ति राज संस्था भोलि अपरिहार्य राज परिवारै भोलि तपाईँको सडकमा उत्रिनुपर्छ।
अहिले नै सडकमा उत्रिने पर्ने परिस्थिति बनाए बनाएन तपाईँले के
होइन? अब सरकारले काम गर्दैछ, भ्रष्टाचार व्यतीत कामहरू गर्दैछ, जनतालाई राहत दिँदैछ भने भोलि तपाईँको चाहिँ जनतालाई राम्रो काम गर्न सक्यो भने भोलि तपाईँको चाहिँ राज संस्था चाहिँदैन, भोलि बालेन शाह नै राजा हुनुहुन्छ भन्ला नि जनताले। अब उहाँहरूको पनि विकल्प सोच्न सक्ने अवस्था उहाँहरूले पुर्याइदिनु भएको छ, उहाँहरूले काम गर्न सक्नुहुन्न कि भन्ने खालको चाहिँ भाष्य फेरि नि 100 दिनमै निर्माण भइसकेको छ। त्यसले गर्दा अब चाहिँ उहाँले यो विषयमा चाहिँ राम्ररी तपाईँको देश परिस्थितिलाई हामीले भन्दा बढी बुझ्नु भएको छ होइन। किनभने पटक पटक तपाईँको चाहिँ राजा महेन्द्रले पनि पटक पटक यो देशको अस्मिता र देशको अस्तित्व भूगोल जोगाउन धेरै ठुलो मेहनत गर्नुभएको छ उहाँकै बुवाले। त्यसले गर्दा राजा ज्ञानेन्द्रले पनि यो बुझ्नु भएको छैन म भन्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ जनतामाझ उहाँहरूलाई दुईवटा तपाईँको घेराबन्दीले अथवा एउटा पार्टीको घेराबन्दीले चाहिँ अथवा तपाईँको एउटा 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 तब्काले वर्जित गर्न खोजेर जनतामाझ उहाँहरू कहिले पनि वर्जित हुनुहुन्न। जनताले उहाँलाई हेर्नै चाहन्छ, उहाँहरूलाई प्रत्यक्ष भेट्नै चाहन्छ, उहाँहरूसँग भलाकुसारी गर्नै चाहन्छ, सुख दुःखको गफ गर्नै चाहन्छ। अहिले जति पनि नेताहरू यो घमण्ड गर्नुहुन्छ नि, हिजो राजाकै पालामा पढेर, हिजो राजाकै पालामा हुर्केर, हिजो राजाकै पालाको खाना खाएर, राजाको जीवनशैली नै चोरेर उहाँहरू यो ठाउँमा पुग्नु भएको छ। त्यो घमण्ड उहाँहरूले बिर्सिनु भएको हो। त्यसले गर्दाखेरि राज संस्थाको अपरिहार्य कुन बेला हुन्छ भने अब जनता साँच्चीकै अन्तिम अवस्थामा पुग्न आँटेपछि मृत्युपछिको औषधि चाहिँ छैन, तर त्योभन्दा अगाडि राज संस्थाको राज परिवार बाहिर निस्किनुपर्छ। जस्तै डेनमार्कमा राजा छ, हेर्नुहोस् आज त्यो कति खुसी छ। नर्वेमा राजा छ, आज कति खुसी कति ऊ छ। थाइल्यान्डमा राजा छ होइन, तपाईँको चाहिँ लन्डनमा राज परिवार छ, आज कति खुसी छन्। त्यसले गर्दाखेरि अरू देशबाट पनि हामीले सिक्न सक्छौँ। राज परिवारलाई दुईटा तपाईँको चाहिँ व्यक्तिलाई यो व्यवस्था जोगाएर जागिर दिने नाममा नेपाली जनताले भुल गर्नु हुँदैन।
यसैमा बालेन शाहलाई चाहिँ के सुझाव छ त? राज संस्था फिर्काउने अथवा राज संस्थाप्रति अलिकति लचकता छ भन्ने चर्चा सुनिन्छ, बालेन शाहलाई के सुझाव छ त?
लचकता चाहिँ म भन्दिनँ अथवा उहाँ लचकता नहुनुभएको पनि म भन्दिनँ, उहाँ डाइनामिक हुनुपर्छ। एकचोटिको कालखण्डमा उहाँ छिछि र दूर दूरबाट प्रधानमन्त्रीको चाहिँ बहिर्गमन हुनुहुँदैन। प्रधानमन्त्रीको कुर्सी सधैँका लागि होइन, होइन, र समय र परिस्थिति सधैँ आउँदैन। त्यसले गर्दाखेरि उहाँले जनताको तपाईँको चाहिँ इच्छा आकाङ्क्षा र जनताको मनभावना बुझेर, भावना, जनताको भावना बुझ्नु पऱ्यो नि त, जनताको जनभावना बुझेर सरकार तपाईँ चाहिँदैन, अब हामीले राजा बन्छौँ भन्दाखेरि त जसरी तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई दिनुभयो, त्यसै गरी अबको जनभावना बुझेर साँच्चीकै नेता चाहन्छन् कि चाहँदैन जनताले। अब एउटा नेता एउटा पार्टीले मात्रै देश चलाउँछु भनेर त चल्दैन, त बुझिहाल्नुभयो। उहाँहरू पनि बिस्तारै फेलियर भएपछि जनभावना के हो त, जनआकाङ्क्षा के छ, जनआकाङ्क्षा अनुरूप चाहिँ उहाँले काम गरिदिनुपर्छ र जनआकाङ्क्षा अनुरूपै उहाँ प्रधानमन्त्री हुनुभएको हो। त्यो विश्वास उहाँलाई पनि छ र त्यो विश्वास उहाँले गर्नु पनि पर्छ। उहाँले जनताको सम्बोधनलाई चाहिँ इन्कार गर्न थाल्नुभयो। अघि तपाईँले भने चाहिँ 25 वर्ष जेल हाल्ने भनेर त्यो तपाईँको जादुको छडी तपाईँको चाहिँ जनतामाथि सोझ्याउन थाल्नुभयो, लट्ठी चाहिँ जनता हान्न थाल्नुभयो भने त्यो लट्ठी तपाईँको उहाँले त एक लट्ठी हान्नुहुन्छ, 2.75 करोड जनताको लट्ठी त उहाँले थेक्न सक्नुहुन्न। त्यसले गर्दा यो आक्रोश, यो व्यतिथि, यो भ्रष्टाचारी र यो सबै कुरालाई रोक्नका निम्ति राष्ट्र संस्था अपरिहार्य छ कि छैन, कोठामा बसेर ठन्डा दिमागले सोचेर प्रधानमन्त्रीले निर्णय गर्नुपर्छ।
अब अहिलेसम्म हामी समस्याको कुराहरू गरियो, केही समाधानका कुराहरू पनि कसरी हुन सक्छ भन्ने विषयमा थोरै छलफल गरिहालेँ। अब अहिले हामीले भन्छौँ नि, जसरी विदेशिएका ती युवा युवतीहरू अहिले पनि लर्को लागेर गइरहेका छन्। रवि लामिछानेजीले त आफै पनि सम्बोधन गर्दाखेरि विदेशका गल्ली गल्लीहरूमा म पोस्टर टाँसेर विदेशमा रहेका युवा युवतीहरूलाई फर्काउँछु, स्वदेशमै रोजगार दिन्छु, 100 दिनमा 10,000 युवाहरूलाई रोजगार दिन्छु भनेर जुन खालको एउटा अभिव्यक्ति दिनुभएको थियो, तर अहिले त्यो परिस्थिति नदेखेर अहिले पनि पासपोर्ट घर घरमा पुर्याइदिने परिस्थिति उहाँहरूले सिर्जना गर्नुभएको छ। कसरी रोक्न सकिएला, कुन नीति ल्याउँदा ठिक होला?
अब रवि लामिछानेले भन्नुभएको कुरामा चाहिँ कुनै तुक छैन। उहाँले के को फेरि आफैले पनि सफाइ दिइसक्नुभयो, के को टिकट काटेर बोलाउनु, किन म तपाईँको बोलाउनु, आफ्नो नेपाली टिकट काटेर आउने भनेर उहाँले बोलिसक्नु भएको छ। त्यही भएर उहाँले आफ्नो विषयमा आफै खण्डन गरिसक्नुभयो, म त्योतिर जाँदिनँ। तर यहाँले भन्नुभएको चाहिँ परिस्थिति के कारणले हामी नेपाल बस्ने, उहाँहरूको गफको, उहाँहरूले बोल्नु भएको र उहाँहरूले भन्नुभएको कुराको पछाडि लागेर त हामी बाँच्न सक्ने स्थिति छैन। बाँच्नका लागि त खानु नै पर्ला, बाँच्नका लागि त बास चाहिएला फेरि। त्यसले गर्दा त्यो वासस्थान अहिले सुकुम्बासीको जस्तै भयावह हो भने त नेपालीहरू कोही पनि अब अडिँदैनन्। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले यति नेपाली विदेश पठाउन बाध्य पार्छ कि तपाईँको बाँच्न सक्ने स्थिति अब झनै छैन। महँगीले ढाड सेकिसकेका छ, उहाँहरूको भान्सामा जस्तो गरी तपाईँ हाम्रो भान्सामा त्यो खाना आउँदैन। त्यसले गर्दाखेरि उहाँहरूले यो कारणले चाहिँ हामी नेपालीलाई, युवा पुस्तालाई विदेशीमा बाध्य पार्ने छैनौँ र यो कारणले चाहिँ हामी 100मा 100 नसके पनि 25% सुरुवातीका दिनबाट हामी रोक्छौँ भनेर त्यो प्यारामिटर सहित त्यो डायग्राम देखाउनु भयो, पाइचार्ट देखाउनु भयो भने जनताले पत्याउँछन्। अहिलेको जनता तपाईँको चाहिँ पढालेखा जनता छन्, उहाँहरूभन्दा धेरै पढालेखा छन्, आइटीको जमाना छ। यो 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 कुराले गर्दा चाहिँ हामी विदेशीका नेपालीहरूलाई अहिले ल्याउन नसके नि जान मात्रै रोक्छौँ भन्यो भने पनि पत्याउलान्। यहाँबाट जान मात्रै रोके पनि ठुलो कुरा हो कि गएका नेपाली फर्काउने भन्दा पनि। तर दैनिक रूपमा चाहिँ विदेशी न बाध्य पार्ने कुरा चाहिँ तपाईँको चाहिँ ठुला ठुला गरेर जनतालाई झुक्क्याउने हो भने हिजोको नेता र उहाँहरूमा केही फरक छैन। मैले त्यही भएर भनेको, भनाइ र गराइ एउटै हुनुपर्छ, भनाइ एउटा गराइ एउटा भाषा।
ती विदेशी नै युवा युवतीहरूलाई रोक्नलाई के गर्नु पर्ला, तपाईँको सल्लाह चाहिँ के रहन्छ?
अब प्रधानमन्त्रीले ल्याउनु भएको छ त दुई चारवटा चिजहरू प्रधानमन्त्रीले कस्तो राम्रो ल्याउनु भएको छ। तपाईँको कल कारखानाहरू खोल्ने, बन्द भएका उद्योगहरू खोल्ने, त्यहाँबाट त रोजगारी सृजना हो नि त। 5-7 वटा उद्योगहरू तपाईँको चर्चामा आएका छन्। तपाईँको चाहिँ जनकपुरको चुरोट कारखाना, तपाईँको जुट मिल, अब तपाईँको कपडा कारखाना, तपाईँको यस्ता चिजहरू, तपाईँको कागज कारखाना, जुत्ता कारखाना, यी चिजहरू बाहिर तपाईँको चर्चामा आएको जस्तो उहाँहरूले चाहिँ भ्रष्टाचारीका पैसा ल्याएर यी कारखानाहरू खोल्नुभयो भने कम्तीमा 30,000 50,000 मात्र युवा रोजगारीलाई रोक्नु दिनुभयो। 5-5 हजारको दरले 10वटा तपाईँको चाहिँ उद्योगहरू सञ्चालनमा आएर 10वटामा 50,000 युवा मात्रै रोक्यो भन्दा लाख युवा भोलि रोकिन्छ नि त। त्यो हो तरिका जस्तो लाग्छ मलाई।
अब अलिकति अन्तर्राष्ट्रिय रूपले पनि नेपाललाई अलिकति हेपा प्रवृत्ति हाबी हुन्छ भन्ने चर्चा सुनिन्छ। अब कसरी अन्तर्राष्ट्रिय त्यो नीतिलाई चाहिँ कुटनीति चाहिँ कसरी सुधार गर्दा ठिक होला जस्तो लाग्छ? यो सरकार कसरी सुझाव पाउँछ?
अब को हरेक नेताहरू जाने, फुलमाला लिने, वृक्ष लिने, त्यसपछि तपाईँको चाहिँ यहाँबाट जाने, मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने, मन्त्री बनाइदिनुहोस् भन्ने, पटक पटक भेट्नका लागि तपाईँको हाम्रो परराष्ट्र मन्त्री विगत के आर्जु देवा तपाईँको प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भनेर तपाईँको चाहिँ बोलाओस् कि नबोलाओस्, पाहुनाको रूपमा गर्नुहोस् कि नगर्नुहोस्, एउटा प्रोटोकलै बिर्सेर तपाईँको चाहिँ जाने, अनि त्यसपछि विदेशीसँग हात पसार्ने, मलाई मन्त्री बनाइदिनुहोस्, मेरो पार्टीबाट फुटाइदिनुहोस् भन्ने, अनि त्यस्तो गरिसकेपछि त हामीलाई विदेशी आफूले मौका दिने, अनि हामीलाई हेप्यो नभन्ने। उहाँहरू एक दुईजनाका कारण गर्दा तपाईँले भन्नुभएको चाहिँ हरेक नेपाली हेप्यो। यो हेप्नलाई चाहिँ यहाँ उहाँहरूले नै स्वविवेक प्रयोग गरिदिनुपर्छ।
राजनीतिक दलले राम्रो तपाईँको चाहिँ कूटनीति जानेन र राजनीतिक दलले राम्रो परराष्ट्र नीति जानेन भने हरेक नेपालीलाई त्यसको मार पर्छ।
भनेपछि अब अहिलेकै कुरा गरिरहँदाखेरि जसरी अब भ्रष्टाचारको निर्मूल गर्नका लागि भनेर सरकारले जति पनि भित्री तहबाट जति पनि काम कारबाही गर्दैछ, तपाईँको सुझाव के रहन्छ, कसरी निर्मूल गर्ने? अब तपाईँ ठ्याक ठ्याक 1 2 3 ल यो गर्नुहोस् यसरी हुन्छ भन्ने केही छ?
मैले त्यसरी त भन्दिनँ। भ्रष्टाचार निर्मूल भनेको त अहिले जस्तो गृहमन्त्रीले एउटा चिज राम्रो के गरिरहनु भएको छ भने तपाईँको चाहिँ यो छापामारा शैलीमा आफै कुदिरहनु भएको छ होइन। फलानु आइजिपीलाई भन्न पनि सक्नुहुन्थ्यो, फलानु एआइजीलाई भन्न सक्नुहुन्थ्यो, त्यहीँ जिल्लाको डिएसपी, एसपी, डिआइजीलाई भन्न सक्नुहुन्थ्यो। उहाँलाई त्यो पनि विश्वास नभएर आफै कुदिरहनु भएको छ। यसै गरी हरेक मन्त्रालयका मन्त्रीहरूले, किनभने एकचोटि त उहाँले मेहनत गर्नुपर्ने जरुरत छ, राति दिउँसो बिहान नभनिकन 24 घन्टा 24x7 भन्नुपर्ने अवस्था चाहिँ यो देशलाई जोगाउनका निम्ति पनि छ। त्यो 100 डेजमै गरिसक्नु पर्थ्यो, ढिला भयो। तर अहिलेको गृहमन्त्रीको शैलीमा हरेक मन्त्रीहरू चाहिँ कति कर्मचारीहरूलाई थाहै नदिकन चाहिँ कति ठाउँमा चाहिँ छापा मारा शैलीमा काम गर्नुभयो भने पनि कम्तीमा सबै भ्रष्टाचार त भन्दिनँ, भ्रष्टाचार शून्य हुन्छ पनि म भन्दिनँ, कम्तीमा भ्रष्टाचार गर्ने वातावरण चाहिँ रोकिन्छ। फलानु मन्त्री थाहै नपाई आउँछ भन्ने डर चाहिँ हुन्छ।
अब अन्तिममा मेरो बौद्धिकताले नभ्याएको र तपाईँले नेपाली जनतालाई केही सूचित गर्नुपर्ने अथवा यो सरकारलाई केही सल्लाह दिनुपर्ने केही छ भने अन्तिममा?
सरकारले जुन शैलीमा काम गरिरहेको छ त्यो चाहिँ ढिलासुस्ती भयो र जनतालाई जसरी तपाईँको चाहिँ एउटा छिटोभन्दा छिटो काम चाहिएको छ त्यो काममा चाहिँ ढिलासुस्ती हुँदाखेरि जनताले यो सरकारलाई प्रश्न गरिरहेका छन् र जनता जनार्दन हुन्छन्, जनताले कुरिरहने कसैलाई कुरा आउँदैन। हेर्नुहोस्, आफ्नो समय त गइरहेको हुन्छ जनताको त होइन। एउटा युवा जन्मिने बित्तिकै अब 3 महिना, हिजो बालेन सरकार बन्नुभन्दा अगाडि जन्मेको थियो भने 3 महिनाको भइसक्यो, 100 दिनको ऊ भइसक्यो, उसको समय त खर्चिरहेको छ पृथ्वीमा। त्यसले गर्दाखेरि यो सरकारले समयमा कुनै पनि काम गर्न सकेन र समय सीमा हुन्छ, त्यो समय सीमाभित्र यो सरकारले काम गर्न सकेन भने मलाई नेपाली जनताले अर्को विद्रोह नगरून् र अर्को विद्रोह नहोस् भन्नको लागि यो सरकारले राम्रोसँग काम गर्नु पर्यो, जनभावना बुझ्नु पर्यो। अब नेपाली जनताले विद्रोह थेग्न सक्ने हामीसँग ल्याकत र हुत्ती छैन र हाम्रो तपाईँको स्वभाव नेपालीहरूको अहङ्कार, दण्ड र तपाईँको चाहिँ नेपालीहरूको स्वभाव तपाईँको लडाइँ गर्ने, झगडा गर्ने होइन। विश्वमै नेपालीहरूको स्वभाव त्यो छैन। नेपालीहरू हरेक तह तब्काका नेपाली त्यसै भने होइन नि, तपाईँको 4 जात 36 वर्ण हरेक हामीसँग धर्मको नाममा लडाइँ हुँदैन थियो, अहिले यो गणतन्त्र आएपछि हुन थाल्यो। हामीसँग पेसाका नाममा लडाइँ हुँदैन थियो, यो गणतन्त्र आएपछि हुन थाल्यो। हरेक पेसाकर्मी, हरेक तपाईँको धनी गरिब बिचमा एउटै तरिकाले हामी बाँचेको, हाम्रो वेशभूषाको इज्जत सम्मान थियो। त्यसले गर्दा यो तरिकाले बाँच्न पाउनुपर्छ, सरकारले त्यो वातावरण दिनुपर्छ जस्तो लाग्छ।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ, धन्यवाद।
यहाँले पनि मलाई यो मेरो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।